कैलाश प्रसाद सिरोहियाको चिरिक्क घाँटी निमठिने ब्लन्डर मिस्टेकै उनले यहीँ गरेका छन्। यही हो मिस्टेक भनेको। घाँसीराम सिरोहियाको छोरा कैलाश प्रसाद सिरोहियाले चाहिँ वंशजको नागरिकता लिए, तर उनका दाई भाइ र बहिनीले चाहिँ फेरि तपाईँको चाहिँ जन्मसिद्ध नागरिकता लिएका छन्। कैलाश प्रसाद सिरोहियाले आफैले सार्वजनिक गरेको नागरिकतामा नागरिकताको किसिम भन्ने हुन्छ पछाडिपट्टि, त्यहाँ बकाइदा वंशज लेखेको छ।
फेरि यहाँ फेरि कैलाश सिरोहियाको एउटै कोखबाट जन्मिएका उनका दाजुभाइहरू, घाँसीरामका कोखमा जन्मिएका कैलाश सिरोहिया जसै गरी जन्मिएका अन्य दाजुभाइ दिदीबहिनीहरूसँग वंशजको नागरिकता छैन।
हो, छैन कोही
यो तपाईँ तथ्य प्रमाणका आधारमा बोल्दै हुनुहुन्छ नि सर, यो फेरि गम्भीर कुरा चाहिँ उनका आफ्नै सहोदर दाजुबहिनी दाजुभाइसँग वंशजको नागरिक
तथ्यको आधारमा दाईसँग नि छैन, उनी माइला छोरा हुन्, जेठो दाईसँग पनि छैन, कान्छो भाइसँग पनि छैन, बहिनीसँग पनि वंशज नागरिकता छैन।
उनीहरू
घाँसीराम जन्मेको राजस्थानमा, भारतमा, नेपालमा आएर व्यापार व्यवसाय गरे, लामो समयसम्म बसे, त्यस पछाडि उनले भारतको नागरिकता त्यागे।
भारतमा
हेर्नुहोस् है, अब उनले त्यो प्रमाण पेस गरे, त्यस पछाडि नेपालको नियमअनुसार अङ्कित नागरिकता उनले पाए। तर जन्मसिद्ध नागरिक हुनको निमित्त चाहिँ नेपालमै जन्मेको हुनपर्छ। कैलाश प्रसाद सिरोहियाको नागरिकतामा नागरिकता दिने अधिकारीको नाम पनि छैन, दस्ताखत पनि छैन, हेर्नुहोस्, र दर्जा पनि छैन। तर शिवजी साहु तेलीको त्यही नम्बरको नागरिकतामा नाम पनि छ, दर्जा पनि छ, दस्ताखत पनि छ। त्यसको राष्ट्रपति हुने भयो त कैलाश प्रसाद सिरोहिया। अनि संविधानले भन्छ ऊ जन्मसिद्ध नागरिक हुनपर्ने, नागरिकता ऐनले त्यो भन्छ, कानुनले त्यो भन्छ, नागरिकताको कानुनले त्यो भन्छ।
त्यो बेलाको विद्यमान कानुनी व्यवस्थाको कुरा गर्दैछौँ हामी, होइन पर जानै परेन। उनको आफ्नै सहोदर दाजुभाइहरू चाहिँ जन्मसिद्ध छन् भने त्यही कोखबाट जन्मेको कैलाश सिरोहिया कसरी वंशज भए?
अनि भने कसरी वंशज भयो?
जस्तो
कैलाश प्रसाद सिरोहियाको जन्म 2019 सालमा भएको छ। 2033-34 सालको टिपोट अनुसार उनले नागरिकता लिएको भन्ने छ, हेर्नुहोस्, र 57 सालमा प्रतिलिपि लिएका छन्, हेर्नुहोस् है। तर 19 सालबाट 34 सालमा चाहिँ तपाईँको चाहिँ न उनको 18 वर्ष पुग्छ, नागरिकता लिने उमेर पनि पुग्दैन, तर त्यहाँ लेखिएको छ 18 वर्ष पुरा भएको भनेर।
नागरिकता लिनको लागि 16 वर्ष उमेर पुरा हुन पर्यो।
हेर्नुहोस् है, 18 वर्ष त्यति बेला। शिवजी साहु तेलीको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर पनि छ, तर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर पनि छैन। कैलाश प्रसाद सिरोहियाको नागरिकताको विरुद्धमा र आधारसहित, फेरि आधारसहित कैलाश प्रसाद सिरोहियाको चाहिँ नागरिकता चाहिँ गिर्ते हो, जालसाजीपूर्ण ढङ्गले उसले नागरिकता लिएको छ, ऊ विदेशी नागरिक हो भन्ने उनीमाथि आरोप लगाएर एउटा जाहेरी पर्यो धनुषाको जिल्ला अदालतमा, के अरे धनुषामा चाहिँ प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा पर्यो
जिल्ला प्रहरी कार्यालय धनुषामा कैलाश सिरोहियाको विरुद्ध जाहेरी पर्यो 2081 साल वैशाख 16 गते, 16 गते।
16 गते हो। त्यही 16 गते परेको जाहेरीको आधारमा आज कैलाश प्रसाद सिरोहिया पक्राउ परेका हुन्। हेर्नुहोस्, यहाँ चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ कान्तिपुर विरुद्ध प्रतिशोध साधेको यहाँ उहाँ भनिरहेछ नि, यो कुनै पनि कुरा होइन, यो सबै कपोकल्पित, यो अनर्गल प्रचार हो।
होइन, अभियोग त सर उनलाई अभियोग त त्यही लगाइएको छ, अभियोग त त्यही लगाइएको छ, पक्राउ पुर्जीमा पनि त्यो लेखिएको छ। तर कैलाश सिरोहिया लगायत उनकी बुहारी श्रृङ्खला खतिवडादेखि अरू सबैले अब नाराबाजी गरेको प्रसङ्ग पनि त्यहाँ आउँछ। अरू अरू जति पनि मिडिया सोसाइटी अरू अरू छन् उनीहरूको आरोप चाहिँ के छ भने कान्तिपुरले रवि लामिछानेले सहकारी ठगी गरेका छन् र त्यो ठगीको समाचार कान्तिपुरले लगातार उत्खनन गरेर फलोअप लेखिरहेपछि त्यसको प्रतिशोध साध्नको लागि कथा रचियो, कोही मान्छे खोजियो, उसलाई चाहिँ जाहेरी दिन लगाइयो, अनि त्यो जाहेरीका आधारमा भनेर पक्राउ पुर्जीका लागि अनुमति मागियो, अदालतले दियो अनि पक्राउ गरियो। हेर्दाखेरि नागरिकता भन्नेको छ यसो हेर्दा झलकमा, तर यसको अलिकति गहिराइमा हेर्दा अन्तर्यमा चाहिँ त्यसको प्रतिशोध रवि लामिछानेले सत्ताको दुरुपयोग गरेर साधे भन्ने उनीहरूको आरोप छ। झलक्क हेर्दा हो जस्तो पनि देखिन्छ, फेरि कसरी हुन सक्दैन यो कुरा बताउनु नि त।
होइन होइन, यो हुँदै होइन, यो कुरा त हुँदै होइन। यो कुरा कसरी होइन भन्दा इन्द्रजित महतो भन्नेले त्यहाँ चाहिँ तपाईँको जाहेरी हालेका छन्, हेर्नुहोस्, त्यो पनि प्रमाणको आधारमा। र त्यो प्रमाण केलाउँदै जाँदाखेरि त्यो नागरिकता नम्बरको चाहिँ नागरिकता चाहिँ शिवजी साहु तेलीको देखिन्छ र कैलाश प्रसाद सिरोहियाको पनि देखिन्छ। पहिलो कुरो हामीले यो नागरिकताको अभ्यासमा बुझ्न पर्ने कुरा के छ भन्दा दुईटा कुरा हुँदै हुँदैन नागरिकतामा। एउटा कुरो एउटै नम्बरको नागरिकता दुईजनाको त्यो हुँदै हुँदैन, दुईजनाको एउटै नम्बरको नागरिकता हुँदै हुँदैन एउटा। अर्को कुरो चाहिँ एकजना व्यक्तिको एउटाभन्दा बढी नागरिकता हुँदै हुँदैन।
अनि कतिवटा छ र कैलाश सिरोहियाको?
हो, अब दुईटा तिनटाको कुरा समेत आइसक्यो अहिले।
धेरैवटा छ र नागरिकता।
नागरिकता नम्बर त हो
होइन, नागरिकता नम्बर मात्र जितेको, तर नागरिकता त एउटै हो नि त। अहिले पछि काठमाडौँबाट लिएको प्रतिलिपि हो, पहिला धनुषाबाट लिएको होइन र, त्यो एउटै होइन नागरिकता त, नम्बर पो एउटै छ त शिवजी साउतेलीसँग मिल्ने।
हो अब यस्तो, अब हो, अब यस्तो हेर्नुहोस् है, यहाँ के छ भन्दा अब पहिलो कुरो उनले चाहिँ जुन हिसाबले जाहेरी परेको छ उनको सन्दर्भमा, यसमा जनतालाई पहिलो कुरो बुझाउनु पर्ने। हेर्नुहोस्, प्रहरीले चाहिँ तपाईँको उनलाई चाहिँ तपाईँको चाहिँ समात्ने कुरा पनि अदालतको आदेश पछाडि समातेको हो। हेर्नुहोस्, अदालतको आदेशमा गृहमन्त्रीको कुनै पनि हात हुँदैन। यहाँ मान्छेले नबुझेको कुरा के, आदेश दिएको छ अदालतले, अनि अदालत गृह मन्त्रालयले चलाउने हो र? प्रधानमन्त्रीले त चलाउन सक्दैन यहाँ अदालत। अनि चाहिँ तपाईँको चाहिँ न्यायाधीश न्यायपालिका त चाहिँ तपाईँको चाहिँ ऊ त चाहिँ तपाईँ निष्पक्ष हुन्छ नि।
होइन, अनुमति मागेको त फेरि प्रहरी कार्यालय हो नि त, पक्राउ गर्नलाई अनुमति माग्यो जिल्ला प्रहरी कार्यालय धनुषाले, र त्यो अनुमतिमा ओके गरिदिएको जिल्ला अदालत धनुषाले होइन।
त्यस कारणले गर्दाखेरि हो
यो कुरा त बुझ्न पर्यो नि त।
सबै अनुमतिमा तपाईँले अर्को कुरा भन्नु फेरि, सबै अनुमतिमा अदालतले चाहिँ त्यो चाहिँ आदेश दिँदैन, प्रमाण हेर्छ पहिला।
तर प्रहरी चलाउने त
आदेश माग्न पर्ने अथवा पक्राउ पुर्जी जारी गर्नुपर्ने कारण के हो त भनेर उसले हेर्छ पहिला। त्यो कारण हेरिसके पछाडि, जेन्युन कारण देखिसके पछाडि अनि बल्ल उसले चाहिँ पक्राउ पुर्जीको निमित्त आदेश दिन्छ अदालतले। हेर्नुहोस्, त्यो कागजपत्र हेरेर दिने अदालतले पनि
भने प्रहरीले माग्यो भनेर यसो दिने काम गर्दैन अदालतले, त्यसको चाहिँ त्यसको गाम्भीर्यता अध्ययन गर्छ, विश्लेषण गर्छ, यो केसमा साँच्चै पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन, यो कुराको प्रारम्भिक भए पनि हेरेर मात्र पक्राउ पूर्जी जारी गर्छ प्रहरीले, हो त्यसो हुन्छ।
गर्दैन अदालतले। हो, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हो अनुसन्धान गर्छ उसले, हो प्रारम्भिक डकुमेन्ट पढ्छ उसले, पढिसके पछाडि बल्ल उसले चाहिँ पक्राउ गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गर्नु भनेर आदेश दिन्छ। होइन भने 2081 साल वैशाख 16 गते भएको यो जाहेरी परेको हो, अनि हिजो कसरी पक्राउ पर्छन् त उनी? हेर्नुहोस्, हिजो चाहिँ किन उनलाई चाहिँ पक्राउ पुर्जी दिन्छ भन्दा सबै कुरा अदालतले हेऱ्यो पहिला। हेर्नुहोस्, टेली गर्यो, शिवजी साहु तेलीको नागरिकता हेऱ्यो, कैलाश प्रसाद सिरोहीको कुरा हेऱ्यो, त्यस पछाडि चाहिँ डिफेक्ट देखिसके पछाडि अनि त्यस पछाडि अरू अनलाइनहरूले समेत अब उनको चाहिँ विभिन्न कम्पनीमा
उकेराले त पुरै विवरण छापेको छ, सिधा कुराले विवरण छापेको छ, सारा चिजहरू छ नि, तर यहाँ रवि लामिछाने मात्र भनिराखेका छन्।
हो सबै कुरा छ हो। त्यस कारणले गर्दाखेरि
उकेराले त पुरै उकेरा उक्काइदिइसकेको छ त कैलाश सिरोहीको नागरिकताको के के कुरा हो भनेर।
हो, त्यस कारणले गर्दा
टङ्क दाहाल भन्ने एकजना मान्छेले अमेरिकाबाट भिडियो बनाइराखेका छन्, प्रमाणसहितका कुराहरू आइराखेका छ,
हो त हेर्नुहोस् त, अब हेर्नुहोस् त, त्यहाँ टङ्क दाहालको भिडियो हेर्दाखेरि त त्यो भिडियोले त के भन्छ भन्दा 100% कैलाश प्रसाद सिरोहीको नागरिकता चाहिँ तपाईँ फेक हो भन्ने देखिन्छ।
उसले त प्रमाणसहित राखेको छ नि, उनले कुन मितिमा लिए, कसरी लिए, के के गरे, यसो गरे उसो गरे, सबै कुराहरू त टङ्क दाहालको भिडियोमा छ।
हेर्नुहोस्, प्रमाणसहित आएको छ, हेर्नुहोस्, छर्लक्क आएको छ, छरपष्ट आएको छ, हेर्नुहोस्
उकेराले त्यत्तिकै त लेखेको छैन नि त।
हो, होइन उसले त प्रमाणै देखाएको छ त,
फेरि रवि लामिछानेले प्रतिशोध लिए अरे ल, अनि उकेराले किन लेख्यो त्यसो भए, जबकि उकेरा त रवि लामिछानेको पछाडि लागिराखेको छ।
हो लागिरहेछ, हेर्नु अनि ल हेर्नुहोस् त।
यसो सोझो हिसाबमा हेर्ने हो भने त
हो, त्यस कारणले गर्दाखेरि यो दुईवटा कुरा हुँदै होइन। एउटा कुरा गृहमन्त्रीले प्रतिशोध साधेर कैलाश प्रसाद सिरोहीलाई पक्राउ गर्न लागेको हुँदै होइन, र अर्को कुरा चाहिँ तपाईँको चाहिँ प्रमाण नभइकन चाहिँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्न चाहिँ लगाएको कुरा पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको आदेशमा यहाँ उहाँ भनेर जुन भनिरहेको छ त्यो पनि हुँदै होइन।
त्यो त अब अदालतले आज
यथार्थ कुरा के हो भन्दा यथार्थ कुरा चाहिँ कैलाश प्रसाद सिरोहीको नागरिकताको सम्बन्धमा छानबिन गर्नुपर्ने देखियो, त्यस पछाडि चाहिँ छानबिन गर्नको निमित्त चाहिँ प्रहरीलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको अवस्था
फेरि अर्को कुरा चाहिँ उनलाई त 3 दिन थुनामा राखेर हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसक्यो आज अदालतले।
हो। ल हेर्नुहोस्, अनि
यदि हचुवाको भरमा पक्राउ पूर्जी जारी गरेको भए सुनिल शर्मालाई त छोड्यो नि, प्रतिशोध भने चाहिँ त्यो थियो होला।
हो त छोड्यो हो, अब बरु त्यहाँ हो त्यहाँ चाहिँ बरु होइन अघिल्लो दिन बोलेका अभिव्यक्तिहरू अरू अरू कुराहरूको कारणले गर्दाखेरि सुनिल कुमार शर्माको सन्दर्भमा त्यो प्रतिशोधै थियो, हामीले पनि बोल्यौँ प्रतिशोधै भयो यो भनेर हामीले बोल्यौँ, अनि अदालतले छोडिदिइहाल्यो।
सुनिल शर्मालाई पक्राउ गरेको केस यो हेरौँ त ल, तुलना गरेर हेरौँ त। अनि अदालतले पनि तुरुन्तै छोडिदियो नि त, अदालतले तुरुन्तै छोडिदियो नि, प्रतिशोध हो थुन्न पर्ने भनेर छोड्यो। तर आज त 3 दिन म्याद थपेको छ नि अदालतले त।
हो हो, त्यसले गर्दाखेरि अब के भयो भन्दा अझै अनुसन्धान गर्नुपर्ने भयो भनेर नै 3 दिन थप्या हो, न त छोडिदिइहाल्थ्यो त, अनुसन्धान गरै नपर्ने भए त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पूर्णत चाहिँ कैलाश प्रसाद सिरोहीको नागरिकताको विषय हो, समाचार छापेको विषय होइन। अब हामीले यसरी छुट्याएर हेर्नुपर्छ। आज अदालतमा प्रस्तुत भएको कैलाश प्रसाद सिरोही कान्तिपुरको मालिक नभइकन कृत्य गरेर नागरिकता लिएको कैलाश प्रसाद सिरोही हो।
एउटा अभियुक्त हो कैलाश प्रसाद सिरोहिया, अहिले उनी अपराधी होइन, अभियुक्त हो।
अभियुक्त, अभियुक्त अपराधी होइन, अभियुक्त हो, अभियुक्त हो
अहिले चाहिँ कान्तिपुरको अध्यक्षको रूपमा उनलाई म्याद थपेको होइन, नागरिकता कृत्य गरेर बनाएको आशंका गरिएका अभियुक्त श्री कैलाश प्रसाद सिरोहिया हो नि आज धनुषा जिल्ला अदालतमा हाजिर गराएको होइन।
होइन प्रसाद सिरोही हो, एक्ज्याक्टली।
अनि तपाईँ यति क्लियरली बताइरहनु भएको छ, अनि यति धेरै भेटरान मान्छेले यो कुरा बुझिरहेको छैन। यो त एकदमै प्रेस स्वतन्त्रतामाथिको हमला हो, डग्दैन, के लेख्दैन, कलम रोकिँदैन भनेर यत्रो रोकेको कलम माथितिर फर्काएर हालिराखेका छन् त स्किप यार्ड। फेरि सारा पत्रिकाहरू देख्नु भएन तपाईँले आज।
हो। अब यसमा पनि बुझाइदिनु पर्यो। अब यो 12 भाइहरूलाई यसमा पनि राम्ररी पढाइदिनु पर्यो क्या यो कुरामा पनि। पहिलो कुरा 12 भाइ दसैँको समयमा कान्तिपुरले श्रमजीवी पत्रकारहरूलाई तलब रोकेर सडक आन्दोलन गर्न पर्दाखेरि त्यो परिस्थिति सिर्जना हुँदाखेरि यो प्रेस स्वतन्त्रता भन्नेहरू यो 12 भाइहरू कहाँ थियो? अरू किन मुखमा टेप लाएर बसे? श्रमजीवी पत्रकार त त्यो पत्रकार थियो जो कान्तिपुरमा काम गर्थ्यो।
अहिले कैलाश सिरोहिया चाहिँ पत्रकार रे, अब के हो यो कुरा फेरि?
कसरी पत्रकार? ऊ त सञ्चार उद्यमी हो।
अब
कैलाश सिरोहिया पत्रकार होइन, ऊ सञ्चार उद्यमी हो, मालिक हो, व्यवसायी हो।
आज भाइरल भइरहेको छ त, कैलाश सिरोहिया पत्रकार हो भने दुर्गा प्रसाई पनि त डक्टर हो भनेर भाइरल छ नि त आज ट्रेन्ड।
वो त डक्टरहरू के अनि त्यत्रो हस्पिटल चला मान्छे डक्टर भन्दै भइहाल्यो दुर्गा प्रसाईलाई यत्रो यस्तो ट्रोल बनेको छ। त्यहाँदेखि त कैलाश प्रसाद सिरोहिया पहिला गलैँचा व्यापारी हो, अहिले सञ्चार उद्यमी हो। अब अरू अरू पनि के के व्यवसाय छन्, यो खुल्दै जाला
र उनलाई पक्राउ गरेको चाहिँ संसार उद्यमी, तिमीले यस्तो समाचार लेखेछौ भनेर हो कि होइन?
होइन। उनलाई चाहिँ नितान्त नागरिकतामा कृत्य गरेको आधारमा, समाचार लेखेको आधारमा होइन, कान्तिपुरमा समाचार लेखेको आधारमा होइन, नागरिकतामा कृत्य गरेको आधारमा उनलाई समातेको।
समाचार लेखेको कारण होइन, होइन भन्न पो त्यो भन्ने छ त होइन। अब सबैलाई किन त्यो लागेको छ? धेरैलाई
तर कपाल फुलेका चाहिँ तपाईँको तालु भइसकेका पूर्व चाहिँ तपाईँको चाहिँ प्रधान सम्पादक भइसकेकाहरूले समेत अहिले विभिन्न मिडिया चलाएर बसेका चाहिँ तपाईँको चाहिँ सम्पादकहरू समेतले चाहिँ तपाईँको सञ्चार माध्यममाथिको प्रहार हो।
एक भएका छन् मान्छेहरू, एक भएका छन् भनेका देख्नु भएन? 12 भाइहरूको 12 भाइ भन्थे नि त लामिछानेले प्रेस स्वतन्त्रमाथिको
ल हेर्नुहोस् त, सञ्चार गृहमाथिको प्रहार, प्रेस स्वतन्त्रमाथिको प्रहार भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ बुद्धि पनि विनाशकाले विपरीत बुद्धि जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस्, यो नितान्त जनताले बुझ्नुपर्छ।
प्रधानमन्त्रीलाई उनीहरूले असहमति पत्र दिइसके, पत्रिकामा पुरै लेखेका छन् आन्दोलन अब कैलाश सिरोहिया नछुटेसम्म आन्दोलन जारी राख्ने रे भनेको मतलब उनीहरूले भनेको यो नागरिकताको सन्दर्भमा कैलाश सिरोहियामाथि अनुसन्धान नगर भने त होला नि।
एक्ज्याक्टली हो।
पहिला कैलाश सिरोहियालाई अनुसन्धान गर्नु प्रेस स्वतन्त्रतामाथि के हो यो?
अब यहाँ के हो भन्दा अब यो हो, अब यो 12 भाइहरूको यो सम्पादकको कुरा, अब 12बाट नै भाइ त घटेछन् अहिले, हेर्नुहोस् आधा आधी यहाँ भइसकेछ होइन, 6-7 भाइमा झरिसकेछ, भिन्न भइसके, 6-7 भाइमा झरिसकेका रहेछन् 12 भाइबाट।
यो त डरपर्दो चिज भयो नि त। भिन्नु भयो अहिले, भिन्नु भयो कि के भन्छ नि त।
अब बाँकी भएका भाइहरूले के बुझ्नुपर्छ भन्दा यो प्रकरण नितान्त कैलाश प्रसाद सिरोहिया, घाँसीराम सिरोहियाको माइलो छोरो कैलाश प्रसाद सिरोहियाले नागरिकता लिने क्रममा गरेको गल्ती कमजोरी, राज्यलाई उनले ठगेको कसुर विरुद्धको, राज्य ठगेको कसुरको विरुद्धको चाहिँ तपाईँको यो सजायको निमित्त उनलाई पक्राउ पुर्जी जारी भयो।
होइन, अमेरिकी दूतावासले समेत आज विज्ञप्ति जारी गर्यो, सामान्य भएर सर यो विषय त अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्यो कैलाश सिरोहियाको पक्षमा हो।
अब यस्तो,
के हो यो? के हो यसको कनेक्सन?
अब त्यहाँ सिधै पक्षको यस्तो छ, सिधै त्यहाँ सिधै हो, सिधै पक्षको कुरा त आएको छैन, तर घुमाउरो भाषामा चाहिँ प्रेस ठिक छ, प्रेस स्वतन्त्रताको पक्षमा छौँ भन्ने कुरा त्यहाँ आएको छ होइन, तर कैलाश सिरोहिया यहाँ हो भन्ने कुरा त्यहाँ छैन।
के हो? जरो कहाँ हो? किलो कहाँ हो? अर्थ के हो? परिभाषा के हो? सन्देश के हो? सङ्केत के हो? धेरै चिज छ नि त यहाँ त। अब कूटनीतिमा यति कुरा आउनु भनेको त सिधै कैलाश सिरोहियाको पक्षमा विज्ञप्ति जारी गर्यो नि।
तर के हो भन्दा अब यो कुरा त फेरि अब नेपालको आन्तरिक मामिलामा होइन, नेपालको चाहिँ तपाईँको सरकार छ, विभिन्न निकाय छ, प्रेस काउन्सिल छ, के छ, दूतावासहरूले चाहिँ तपाईँको कागज खर्च गर्नुपर्ने आवश्यकता छैन। किन कागज खर्च गर्नु, किन मसी खर्च गर्नु होइन, त्यो आवश्यकता छैन। यो आन्तरिक मामला हो हाम्रो, यसमा चाहिँ हस्तक्षेप गर्नुपर्ने आवश्यकता छैन। पत्रकारकै कुरा भए पनि पत्रकारको अन्तर्राष्ट्रिय मामिला हेर्ने ठाउँ छ, हेर्नुहोस्, त्यहाँबाट आउला, दूतावासबाट आउनुपर्ने कुरा होइन यो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
अनि उनले त नव अधिनायकवाद हो भनेर भनेका छन् कैलाश सिरोहियाले, प्रतिशोध भनेका छन्।
अब यो उनले
प्रतिशोध खास अब यो प्रतिशोध पनि रवि लामिछानेमाथि कान्तिपुरले या कैलाश सिरोहियाले प्रतिशोध साँचेको कि ठ्याक्कै अपोजिट गरेको कि के हो त?
बरु ठ्याक्कै चाहिँ के हो चाहिँ हो भन्दा, ठ्याक्कै प्रतिशोध चाहिँ कसले गरेको हो भन्दा कैलाश प्रसाद सिरोहियाहरूले चाहिँ रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति फेरि मिडिया ट्रायल गर्दैछन्।
प्रतिशोध क्या, प्रतिशोधको पनि परिभाषा हेर्नु पर्यो। अब
यो मिडिया ट्रायल हो, दोस्रो मिडिया ट्रायल। पहिलो मिडिया ट्रायल गरे सहकारी ठगका ठग भनेर, दोस्रो मिडिया ट्रायल गरे नागरिकता प्रकरणमा पक्राउ परेको छ, रविले पक्र्यो भनेर चाहिँ मिडिया ट्रायल गरिरहेछन् समाचार लेखेको आधारमा हो।
त्यो पनि समाचार लेखेका आधारमा पक्रियो भनेर हल्ला गरेका छ।
आज त हेडलाइन हेर्नुहोस् त, आजको कान्तिपुर पत्रिकाको, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम लिएर हो
समाचार लुकाउनका लागि चाहिँ रोक्नका लागि रवि लामिछानेले गरे रे, छत्ता बचाउनका लागि पुष्पकमल दाहालले गरे रे।
रोक्नको निमित्त ब्ल्याकमेलिङ हो यसरी गर्यो भनेर चाहिँ आइरहेको छ। हो, ल हेर्नुहोस्, यसरी आयो। अब त्यसको चाहिँ प्रतिक्रिया त प्रचण्डले दिइसकेका छन्। हेर्नुहोस्, यहाँ गृहमन्त्रीको पनि संलग्नता छैन, मेरो पनि संलग्नता छैन, अदालतले कुरा हो होइन, यहाँ अदालतले कस्ता कस्ता मान्छे समातेको छ।
अदालतको कुरा हो।
पूर्व गृहमन्त्रीको चाहिँ तपाईँको पक्राउ पुर्जी जारी भएर पूर्व गृहमन्त्रीको ढोका फरेर निकाले होइन बालकृष्ण खाँडको। अर्को पूर्व उप प्रधानमन्त्री नक्कली भुटानी प्रकरणमा अहिले पनि जेलमा हुनुहुन्छ। अनि कैलाश प्रसाद सिरिया चाहिँ को हो? अनि यो देशमा दुईवटा नागरिक चाहिँ दुईवटा कानुन छ, ठुलालाई चाहिँ चैन
होइन, त्यहाँ पक्राउ पुर्जीमा नै नयाँ कुरा पनि लेख्न लगायो नि त। शम्भु थापा साथमै थियो, तपाईँले लेख्नुभयो स्थान पक्राउ गरेको स्थान भन्ने त्यहाँ थप्न लगाए उनले र कान्तिपुरको आफ्नै कार्यकक्षबाट भनेर त्यो जबरजस्ती त्यो भाष्य निर्माण गर्न खोज्दैछन् क्या।
हो, हो त्यो एउटा हो, त्यो एउटा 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 पक्ष त्यो ठिक छ
त्यसको अर्थ के हो? आफ्नो घरमा बस्ने सितिमिति कार्यालय नआउने मान्छे हिजै चाहिँ किन कार्यालयमा आएर बसे? उनी चाहन्थे यो होइन, कार्यकक्षबाट पक्राउ गर्यो पत्रकार विरुद्ध भनेर हल्ला खल्ला मचाउने थियो।
होइन, यस्तो छ त्यो डिजाइन होइन, मिडिया गृहबाट हो, मिडिया गृहबाट अफिसबाटै भनिसके पछाडि अनि उनले चाहिँ तपाईँको चाहिँ ब्लेम लाउन सजिलो हुन्छ, मिडिया ट्रायल गर्न सजिलो हुन्छ, एउटा कुरो त्यो। अर्को चाहिँ अब चाहिँ त्यहाँ पक्राउ पुर्जी जारी भइसके पछाडि अब अधिवक्ता जानुपर्ने आवश्यकता हुँदैन त्यहाँ। हेर्नुहोस्, अरू ठाउँमा त्यो जान पाइँदैन। हेर्नुहोस् है, हो सँगसँगै त्यहाँ लेख्न लगाइएको छ, हो सँगसँगै लेख्न लगाइएको छ क्या त्यहाँ थपेर।
वरिष्ठ अधिवक्ता शम्भु थापा त्यहाँ देख्नु पनि वरिपरिलाई संविधान भन्दै ठुला स्वर गरेर हप्की दब्कीको शैलीमा थिए नि त हिजो शम्भु थापा त।
हो ल हेर्नुहोस् त, कति समय त्यहाँ चाहिँ तपाईँको चाहिँ दोहोरो बहस भएर उनले त त्यहाँ लेख्नै लगाएर साथमा जाने भनेर फलाना भनेर लेख्नै लगाएर चाहिँ त्यसरी उनी पनि गएका छन्।
भने यिनीहरूलाई चाहिँ के कानुन लाग्दैन?
अब तिनै शम्भु थापा फेरि को हुन्, तिनै शम्भु थापा को हुन्, तिनै कैलाश को हुन् भन्ने विषयमा दुईवटा कुरा तपाईँलाई भन्छु।
यिनीहरू कानुनभन्दा माथि हुन् हो।
तिनै शम्भु थापा हुन्, तिनै कान्तिपुर टेलिभिजनमा गएर न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, मलाई चाहिँ घुस खुवाउने न्याय चाहिँ वकिल भनेर चिन्छन् भनेर बोल्ने मान्छे यही शम्भु थापा
यही शम्भु थापा त्यो मान्छे पनि हो जसलाई राजस्व छलीमा यसै गरी च्याप पारेको थियो कैलाश सिरोहीलाई जसरी, त्यो पनि हमला भयो भनेर निकाले 24 घन्टा नबित्दै।
हो। हेर्नुहोस् है, ल हेर्नुहोस् एउटा
त्यही दिन उजुरी जाहेरी परेर त्यही दिन पेशी राखेर त्यही दिन फैसला गरेको एउटा दुर्लभ नजिर उनका नाममा स्थापित छ अदालतमा।
स्थापित, हेर्नुहोस् है त्यो एउटा।
हेर्नुहोस् है, करोडौँ कमाएका छन्, स्रोत देखाउनु परेन, राजस्व तिर्नु परेन शम्भु थापाहरूलाई।
अर्को यही कैलाश हो, हो ल हेर्नुहोस्
भने कैलाश सिरोहिया, शम्भु थापा यी एलिटहरू जुन छन् नि, स्वघोषित इन्भर्टेड कमा होला, भने यिनीहरू चाहिँ संविधान कानुनभन्दा हामी माथि हौँ र हामी माथिको प्रश्न, हामी माथिको कारबाही, हामी माथिको जाहेरी उजुरी जे जे छ यो चाहिँ हामीलाई मान्ने छैन भन्ने भाष्य यिनीहरूले स्थापित गर्न खोजेको हो।
हो, यिनीहरूले अब हामी सबैभन्दा माथि छौँ, देश हामीले चलाउँछौँ, पार्टी पनि चलाउँछौँ हामीले, हो पार्टी पनि हामीले चलाउँछौँ, सरकार पनि हामीले चलाउँछौँ, कर्मचारी प्रशासन पनि हामीले चलाउँछौँ, हामीभन्दा माथि को छ र भन्ने यिनीहरूलाई दम्ब पऱ्यो एउटा।
I am the state भन्थ्यो नि लुई चौथौले,
अर्को कुरो मैले शम्भु थापाको कुरा गरेँ, फेरि यही कैलाश सिरोहिया हो जसको सन्दर्भमा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भनेका छन्, बरु कान्तिपुरकै मालिक कैलाश प्रसाद सिरोहियालाई सर्वोच्चको प्रधान न्यायाधीश बनाइदिए भइगयो नि संसदीय समितिमा भनेको कुरा।
गोपाल पराजुलीले भनेका छन्, चोलेन्द्र शमशेरले भनेका छन्।
गोपाल पराजुलीले किताब लेख्न पर्यो,
गोपाल पराजुलीको किताब हेर्नुहोस् त,
किताब हेर्नुहोस् त, किताब लेख्न पर्यो बिचरा उहाँले, हेर्नुहोस् यही विषयमा। अरू अरू प्रकरणमा पनि हेर्नुहोस् यस्तै छ। अब चाहिँ तपाईँको उनीहरूले मुख खोलेका छैनन्, बरु सेर दिएर चाहिँ मुख थमथमाएका छन्। अब केबल कारका कुरा के हो, अरू कुरा के हो, cable car, casino, night club, college के के हो सबै हेर्नुहोस्।
सबै छ। अनि त्यहाँ अहिले एउटा भाइरल भएछ क्या, हिजो त देखिएन त्यहाँ लाइभमा त, आज पो देखियो, श्रृङ्खला खतिवडा पनि मुर्दाबाद मुर्दाबाद भनेर तल बसिराखेको रहेछन्, जो अमेरिकाबाट ग्रेजुएट गरेर आइन् राम्रै मान्छेको रूपमा। यो सुहाउँथ्यो श्रृङ्खला खतिवडा जतिको मान्छेलाई जे उहाँले गर्नुभयो, पछाडिबाट मम्मीले पुसअप गर्ने, छोरी चाहिँ मम्मी मुस्कुराउँदै पुसअप गर्ने, छोरी आक्रोशित हुँदै मुर्दाबाद गर्ने, यो एउटा दुर्लभ दृश्य देखियो क्या हिजो कान्तिपुर प्राङ्गणमा।
होइन त्यतिको हो, त्यतिको हेर्नुहोस् है, त्यतिको पढे लेखेको देश चाहिँ राष्ट्र अन्तर्राष्ट्र घुमेर आएको होइन, विदेशमा चाहिँ पढेर पनि आएको, कानुन बुझेको र विधिको शासन हुन्छ भन्ने थाहा भएको मान्छेले कहिले पनि त्यस्तो चाहिँ तपाईँको मुर्दाबाद र जिन्दाबाद भन्ने चाहिँ सुहाउँदैन।
के हो यो?
हेर्नुहोस् त्यो श्रृङ्खलाले भयो भने सुहाउँदैन हो।
गलत थियो होला, त्यसको पनि प्रक्रिया छ नि, कानुन बमोजिम गरेको छ, गलत हुन सक्ला, भोलि उनी क्लिन चिट लिएर आउला नि, त्यो आफ्नो कथा छ।
अनि अपराधी नै त होइन नि अहिले कैलाश प्रसाद सिरोहिया अहिले अपराधी नै होइन क्या, उनलाई फेरि प्रहरीले समातेर लाँदैमा उनलाई चाहिँ मार्ने अथवा सिद्ध्याइहाल्ने त्यो पनि त होइन त, अभियुक्त मात्रै हो, प्रमाणित भएको छैन, प्रमाणित हुन बाँकी छ, डकुमेन्ट हेर्नै बाँकी छ।
अहिले अभियुक्त मात्रै हो
अनि अदालतले प्रमाणित गरे पछाडि, अनुसन्धानले प्रमाणित भए पछाडि बल्ल कारबाहीको कुरा त्यति बेला आउँछ। तर अहिले नै त्यो तहको श्रृङ्खला खतिवडा जस्तो तहको मान्छेले अहिले नै त्यस्तो किसिमको जिन्दाबाद मुर्दाबाद भनेर चाहिँ नारा लाउनु चाहिँ अशोभनीय, अशोभनीय त्यति मात्रै होइन हो।
भनेको अरूलाई चाहिँ एकदम मजाले बसेर विधि कानुन उहाँलाई सुहाएन होइन, श्रृङ्खला खतिवडालाई सुहाएन। बा माथि थिए विरोध खतिवडा, आमा तल थिइन्, उहाँ छोरी तल, पुरा गठबन्धन थियो नि त हिजो, पारिवारिक गठबन्धन क्या।
अनि तल हेर्नु सबै हो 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 पारिवारिक।
बा बेलुकै गएर एउटा टिभीमा कराउँदै थियो अब रवि लामिछाने जेल जान्छ भनेर सम्धिज्यूको बचाउमा।
ल हेर्नुहोस् ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि जेल अब को जाने हो अब त देखिन्छ। हेर्नुहोस् प्रमाणहरू भेटाउँदै जाँदाखेरि तपाईँलाई भनिदिउँ म, जेल को जान्छ भने जनताले मूल्याङ्कन गर्नु पाँचवटा आधार भनिदिन्छु तपाईँलाई म। नम्बर 1 आधार, कैलाश प्रसाद सिरोहियाको नागरिकता जारी मिति छैन, नम्बर 1। त्यही नम्बरको शिवजी साहु तेलीको नागरिकतामा जारी मिति छ। अब जेल को जान्छ जनताले भनुन्, विरोध खतिवड़ाले भनुन् यो कुरा। 2 नम्बर हो, 2 नम्बर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा नागरिकता दिने अधिकारीको नाम पनि छैन, दस्ताखत पनि छैन, हेर्नुहोस्, र दर्जा पनि छैन।
श्रृङ्खला खतिवड़ाले भने नि हुन्छ।
तर शिवजी साहु तेलीको त्यही नम्बरको नागरिकतामा नाम पनि छ, दर्जा पनि छ, दस्ताखत पनि छ। तेस्रो नम्बर कैलाश प्रसाद सिरोहियाको जन्म 2019 सालमा भएको छ। 2033-34 सालको टिपोट अनुसार उनले नागरिकता लिएको भन्ने छ, हेर्नुहोस्, र 57 सालमा प्रतिलिपि लिएका छन्, हेर्नुहोस् है। तर 19 सालबाट 34 सालमा चाहिँ तपाईँको चाहिँ न उनको 18 वर्ष पुग्छ, नागरिकता लिने उमेर पनि पुग्दैन, तर त्यहाँ लेखिएको छ 18 वर्ष पुरा भएको भनेर, हेर्नुहोस् है, 18 वर्ष त्यति बेला, हेर्नुहोस् है, त्यो बेलामा 18 वर्ष हो, 18 वर्ष,
नागरिकता लिनको लागि 16 वर्ष उमेर पुरा हुन पर्यो। त्यो बेलामा 18 वर्ष थियो जुन मितिमा लियो, त्यो बेलाको कानुन हेर्न पर्यो फेरि। त्यो बेलामा यिनी भर्खर 15.5 वर्ष थिए।
15.5 वर्ष, हेर्नुहोस् है, 15 वर्ष 3 महिना, हेर्नुहोस् है। अनि त्यसपछि उनले फेरि सच्याए विज्ञप्तिमा, होइन मैले 36 सालमा लिएको हो भने 36 सालमै लिँदा पनि पुगेन उमेर, हेर्नुहोस्, 18 वर्ष पुगेन, 17 वर्ष चाहिँ 2-3 महिना मात्रै भयो, हेर्नुहोस् है। त्यस पछाडि चाहिँ तपाईँको त्यो एउटा लुपहोल देखियो, कमजोरी, हेर्नुहोस् है। जनता छोरछोरीले चाहिँ 18 वर्ष पुरा भइसके पछाडि ढाका टोपी लाएर, दुवै कान देखेर, फोटो खिचाएर, स्थानीय तहबाट सिफारिस बनाएर गएर नागरिकता लिन्छन्। तर उनले चाहिँ ढड्डामा पनि रेकर्ड नभएको नागरिकता लिए अर्को, हेर्नुहोस्। अर्को चाहिँ अझै ब्लन्डर कुरो त के छ भन्दा शिवजी साहु तेलीको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर पनि छ, तर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर पनि छैन। अब नेपाली जनतालाई के भन्न पर्यो तपाईँ हामीले भन्दा, तपाईँ हामीले प्रयोग गरेको नागरिकता, मेरो अब नागरिकताको अध्ययनको विषय पनि भएको कारणले गर्दा हो, अब यसको अध्ययन भएको कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ हामीले प्रयोग गर्ने नागरिकता चाहिँ नागरिकता ऐन 2020 अनुसारको, हेर्नुहोस्, नागरिकता ऐन 2020 अनुसार नागरिकता प्राप्त गर्नको निम्ति 1 नम्बर 18 वर्ष हुनु पर्यो, 2 नम्बर त्यहाँ स्थानीय तहबाट सबै सिफारिस गरेर मात्रै त्यो चाहिँ तपाईँको चाहिँ मुचुल्का उठाएर हो न्यूनतम मापदण्डमा जान पर्यो, हेर्नुहोस् है।
तपाईँ त नागरिकता विज्ञ नै हो। बताउनु त सर। न्यूनतम मापदण्डको कुरा गर्दैछौँ अहिले हामी, होइन त?
अर्को भनेको चाहिँ के छ भन्दा त्यति बेलै चाहिँ भएको विषय, उल्लेख भएको विषय 4 किसिमको नागरिकताको व्यवस्था थियो त्यति बेला, हेर्नुहोस् है। एउटा वंशजको नागरिकता, अर्को अङ्गीकृत नागरिकता, अर्को जन्मसिद्ध र अर्को चाहिँ तपाईँको सम्मानार्थ नागरिकता। र त्यो सम्मानार्थ नागरिकता चाहिँ 2-3 जनाले मात्रै पाएछन्, जस्तै सगरमाथाको आरोहण गर्ने होइन एडमन्ड हिलारीले पाए।
हो।
अब पछि चाहिँ यो चाहिँ एकजना चाहिँ कलाकार क्षेत्रमा आएका थिए, उनलाई पनि दिने कुरा थियो तर उनलाई दिएनन्, गोपाल भुटानीलाई।
समानार्थ भनेको त्यो अब मन्त्री परिषद निर्णय गरेर दिन सक्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका कोही यस्ता त्यस्ता मान्छेलाई दिने कुरा भयो।
हो त्यो किसिमको भयो, हो त्यो किसिमको भयो, हो हो भयो, हेर्नुहोस् है।
अब मुख्य रूपमा चल्तीको वंशज, जन्मसिद्ध र अङ्गीकृत, त्यो तीन थरी नागरिकता त्यो बेलामा थियो, अहिले पनि लगभग त्यस्तै नै छ।
अब अङ्गीकृत तिनवटा नागरिकता हो। अब तीन थरी नागरिकतामा त्यो बेलाको 2000 नागरिकता ऐन 2020 को कानुन अनुसार तपाईँले आफ्नो नागरिकता पछाडिबाट यसो गएर पढ्नुहोस्, त्यहाँ लेखा हुन्छ नागरिकता ऐन 2020 अन्तर्गत यो नागरिकता फलानुलाई प्रदान गरिएको छ भनेर लेखा हुन्छ माथि टुप्पैमा नागरिकता पछाडिपट्टि, हेर्नुहोस् है।
अहिले त नागरिकता ऐन 2063 बमोजिम होला, त्यो बेलामा नागरिकता ऐन 2020 चाहिँ अस्तित्वमा थियो।
हो अब त्यति बेलाको हो, त्यति बेलाको तपाईँ हाम्रो नागरिकतामा भने क्या हो, त्यति बेला कैलाश सिरोहियाले नागरिकता लिने बेला समयमा हेर्नुहोस्, अहिले त नागरिकता ऐन 63 त आकर्षित भइसक्यो त, हो संशोधन विधेयक आइसक्यो हो।
ओके ओके, ठिक छ ठिक छ ठिक छ। त्यसको पनि संशोधन आइसक्यो। ओके, ठिक छ ठिक छ।
अब त्यति बेला चाहिँ के थियो भन्दा अङ्गीकृतको छोरा जन्मसिद्ध हुने व्यवस्था थियो, हेर्नुहोस्, वंशज हुँदैन, अङ्गीकृतको छोरा जन्मसिद्ध नागरिकता हुने, हेर्नुहोस् है।
त्यो बेलाको कानुन बमोजिमको कुरा गर्दैछौँ हामी सर, यो एकदम महत्त्वपूर्ण कुरा आयो।
त्यो बनाएको कानुन
एकैछिन अझै प्रश्न पार्दै जाउँ। जुन बेलामा कैलाश सिरोहियाले नेपालको नागरिकता लिए, जो अहिले नागरिकता देखाउँछन् बेला बेला, त्यो नागरिकता लिने बेलामा नेपालमा चाहिँ नागरिकता ऐन 2020 सक्रिय थियो।
लिए हो, हो
एउटा कुरा उमेर 18 वर्ष पुरा हुनुपर्थ्यो, फेरि मान्छे अहिले कन्फ्युजन होला, अहिले त 16 वर्षमा पाइन्छ।
एक्ज्याक्टली हो, अहिले 16 वर्ष छ एक्ज्याक्टली हो, 20को कुरा हो,
यो अहिले नागरिकता ऐन 2063 को कुरा हो, त्यो नागरिकता ऐन 2020 को कुरा थियो। तीन थरी नागरिकता प्रचलनमा थियो, चार थरी भनौँ, अझ मूलभूत रूपमा अहिले बुझ्नलाई वंश, जन्मसिद्ध र अङ्गीकृत, अर्को समानार्थ।
3 थरी हो, अङ्गीकृत भनौँ हो,
त्यो मध्ये अब जाउँ त, अब चाहिँ वंशजको भइहाल्यो, वंशजकै छोराछोरी के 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 वंशजको एउटा प्रावधान भयो।
हो
अर्को चाहिँ अङ्गीकृत, अब यहाँनिर छ है बुझ्नुपर्ने कुरा, कैलाश सिरोहियाका बुवा
हो हो सिरोहिया मारवाडी त्यति बेला
घाँसीराम सिरोहिया मारवाडी, घाँसीराम सिरोहियासँग अङ्गीकृत नागरिकता थियो, तर कैलाश सिरोहियासँग चाहिँ वंशजको नागरिकता छ।
एक्ज्याक्टली हो।
ल अब यहाँनिर बताउनुहोस् त, अहिले मान्छेले बुझ्न पर्ने कुरा यहाँ छ।
हो सबैभन्दा ब्लन्डर कैलाश प्रसाद सिरोहियाको चिरित घाँटी निमठिने ब्लन्डर मिस्टेकै उनले यहीँ गरेका छन्। यही हो मिस्टेक भनेको
अङ्गीकृतको छोरा वंशज फेरि अहिले त अहिले दिन्छ फेरि अङ्गीकृतको छोरालाई वंशज, अहिलेको ऐनमा
हो। सुन्नुहोस्, हो अब अहिले चाहिँ के हुन्छ भन्दा अहिले चाहिँ तपाईँको चाहिँ अङ्कितको छोरालाई 63 अनुसार त वंशज पाइहाल्छ उसले फेरि। हेर्नुहोस्, हो हेर्नुहोस् है, त्यो पनि तुलना गर्न पर्यो, हेर्नुहोस् है।
अहिले वंशज पाउँछ फेरि। अब यहाँ पनि हेर्न पऱ्यो मान्छे, अहिले 63 पल्टाउन थाल्लान्, यो 20को कुरा छ।
हो अब हेर्नुहोस्, अब नागरिकता ऐन 2020 अनुसार अङ्कितको छोरालाई जन्मसिद्ध दिन पर्ने, तर घाँसीराम सिरोहियाको छोरा कैलाश प्रसाद सिरोहियाले चाहिँ वंशजको नागरिकता लिए, तर उनका दाई भाइ र बहिनीले चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ जन्मसिद्ध नागरिकता लिएका छन्। हेर्नुहोस्,
हो, अब यहाँ बुझौँ है सर, कुरा यहाँनिर बुझौँ, अलिकति बिस्तारै गरौँ कुरा, तर यो गम्भीर कुरा छ।
हो
कैलाश सिरोहियाको एउटै कोखबाट जन्मिएका उनका दाजुभाइहरू, घाँसीरामका कोखमा जन्मिएका कैलाश सिरोहिया जसै गरी जन्मिएका अन्य दाजुभाइ दिदीबहिनीहरूसँग वंशजको नागरिकता छैन।
हो छैन कोही तथ्यको आधारमा
यो तपाईँ तथ्य प्रमाणका आधारमा बोल्दै हुनुहुन्छ नि सर, यो फेरि गम्भीर कुरा छ है। उनका आफ्नै सहोदर दाजुबहिनी दाजुभाइसँग वंशजको नागरिक
दाईसँग नै छैन, उनी माइला छोरा हुन्, जेठो दाईसँग पनि छैन, कान्छो भाइसँग पनि छैन, बहिनीसँग पनि वंशज नागरिकता छैन, जन्मसिद्ध नागरिकता छ।
उनीहरूसँग जन्मसिद्ध नागरिकता छ। नेपालमा जन्मेका आधारमा अङ्गीकृत बाबुआमाको सन्तानबाट नेपाल भूमिमा जन्मेका आधारमा जन्मसिद्ध पाए उसले।
हो अब यसमा पनि अलिकति प्रश्न पारौँ है त, यसमा पनि अलिकति प्रश्न पारौँ, यसमा पनि अलिकति प्रश्न पारौँ है। घाँसीरामको कसरी अङ्कित भयो अनि छोराहरूको चाहिँ कसरी जन्मसिद्ध भयो भने पनि बुझाइदिनुपर्छ। घाँसीराम जन्मेको राजस्थानमा, भारतमा, नेपालमा आएर व्यापार व्यवसाय गरे, लामो समयसम्म बसे, त्यस पछाडि उनले भारतको नागरिकता त्यागे।
भारतमा
हेर्नुहोस् है, अब उनले त्यो प्रमाण पेस गरे, त्यस पछाडि नेपालको नियमअनुसार अङ्कित नागरिकता उनले पाए। तर जन्मसिद्ध नागरिक हुनको निमित्त चाहिँ नेपालमै जन्मेको हुनपर्छ, नेपालको भूमिमा जन्मेको हुनपर्छ।
जन्मसिद्ध पाउनलाई पनि जन्मसिद्ध नेपाल अङ्गीकृतबाट नेपालको भूमिमा जन्मियो भने उसले जन्मसिद्ध पाउने भयो।
हो जन्मेको
नागरिकता ऐन 2020 को प्रावधान यो थियो होइन त?
हो त्यस पछाडि अहिले कैलाश प्रसाद सिरोहियाहरू सबैको जन्म चाहिँ नेपालमै
ओके, अनि यिनीको जन्म कहाँ भयो? जन्म त यहीँ भयो नि, कन्फर्म होइन?
भएको। हेर्नुहोस् है, तर नागरिकता चाहिँ त्यो नागरिकता ऐन 2020 अनुसार चाहिँ उनीहरूलाई अङ्कितको सन्तानलाई जन्मसिद्ध दिने भन्ने कुरा प्रष्ट लेखिया छ।
हो। अब यो वंशज र अङ्गीकृत भन्ने, वंशज जन्मसिद्धको कुरा गरौँ, अङ्गीकृतमा नजाउँ।
हेर्नुहोस्,
यसका पनि त क्राइटेरिया सबै एउटै हुने हो भने किन वंशज जन्मसिद्ध अङ्गीकृत समानार्थ भनेर राख्नु पर्थ्यो र?
हो
फरक फरक होला नि त। वंशजको नागरिक भएको मान्छेले यो देशको राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख, प्रधान न्यायाधीश सबै बन्ने बाटो ऊ क्लियरली खुल्ला भयो। तर जन्मसिद्धको लागि त त्यो बेलाको प्रावधानले यो कुरा ग्यारेन्टी गर्दैन थियो।
हो छैन छैन। अब यहाँ जनतालाई बुझाइदिउँ, हो अब यसलाई जनतालाई यहाँ बुझाइदिउँ है।
यो देशको अब अहिले कैलाश सिरोहिया त यो देशको राष्ट्रपति बन्न पाउँछन्। ल
नेपालको संविधानले के भनेको छ भन्दा अङ्गीकृत र जन्मसिद्ध नागरिकताको सन्दर्भमा नेपालको संवैधानिक तहमा त्यो चाहिँ नियुक्ति उसले खान पाउँदैन। हेर्नुहोस्, संवैधानिक तहहरू चाहिँ भनेको के हो भन्दा प्रधान न्यायाधीश, मानवाधिकार आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, निर्वाचन आयोगको प्रमुख, अख्तियार होइन लगायत चाहिँ तपाईँको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति ऊ हुन पाउँदैन।
27वटा त आएकै छ। प्रधान सेनापति, प्रधान न्यायाधीश यस्ता महत्त्वपूर्ण पदहरूमा जान पाउँदैन।
हो, त्यहाँ जान पाउँदैन। अब तर यहाँ के भयो भन्दा अब कैलाश प्रसाद सिरोहियाको नागरिकता अनुसार त ऊ त राष्ट्रपति हुन पनि सक्ने भयो। हेर्नुहोस्, भोलि हो यसरी नै मिडिया ट्रायल गर्दै गएर मान्छेलाई चाहिँ तपाईँको विदेशी शक्तिलाई चाहिँ तपाईँको अहिले जसरी विज्ञप्तिहरू आउनु थाल्यो नि होइन, दूतावासबाट सबैलाई चाहिँ उसले खुसी पार्यो भने त यो देशको राष्ट्रपति हुने भयो त कैलाश प्रसाद सिरोहिया।
वंशज नागरिकता लिएर बसेका छन्, मिति होस् कि नहोस् नि।
अनि संविधानले भन्छ ऊ जन्मसिद्ध नागरिक हुनपर्ने, नागरिकता ऐनले त्यो भन्छ, कानुनले त्यो भन्छ, नागरिकताको कानुनले त्यो भन्छ।
त्यो बेलाको विद्यमान कानुनी व्यवस्थाको कुरा गर्दैछौँ हामी, होइन? पर जानै परेन। उनको आफ्नै सहोदर दाजुभाइहरू चाहिँ जन्मसिद्ध छन् भने त्यही कोखबाट जन्मेको कैलाश सिरोहिया कसरी वंशज भए?
अनि भने कसरी वंशज भयो,
जस्तो उनका दाजुभाइ दिदीबहिनीले प्रयोग गर्न नपाउने अधिकार कैलाश सिरोहियाले कसरी प्रयोग गर्न पाउने?
के त्यस्तो योगदान गरे अनि उसलाई त्यो अधिकार दियो हो?
अनि योगदानले हुनै पाउँदैन नि वंशज त, योगदानले हुने त सम्मानार्थ नागरिकता हो।
अनि त्यस्तो पाउँछ र फेरि। अनि नागरिकता भनेको फेरि, नागरिकता भनेको कुरा हाम्रो चाहिँ यहाँ कस्तो भयो भन्दा यहाँ चाहिँ यो बस पार्कमा 500 रुपियाँ तिरेर टिकट किने जस्तो सोचेका छन् कि नागरिकता भनेको, त्यो होइन नि।
यो ख्याल ख्याल सोचिरहेछन् कि नागरिकता भने कति गम्भीर कुरा हो त्यो बताउनुहोस् त। कुनै पनि देशको सदस्यताको प्रमाणपत्र हो, सदस्यताको प्रमाणपत्र, यो नेपाल देशको हामी सदस्य भयौँ भन्ने कुराको प्रथम प्रमाणपत्र नागरिकता हो, देशको सदस्यता हो नागरिकता।
हेर्नुहोस्, आइडेन्टिटी, हेर्नुहोस् हेर्नुहोस्, हो नागरिकता हेर्नुहोस्। अनि हो हो त्यसले गर्दाखेरि यिनीहरू चाहिँ यहाँ बजारमा त्यो पान पसलमा किन्ने, हो पान पसलमा गएर किन्ने पान जस्तो सोचिरहेछन्, बस पार्कमा किन्ने टिकट जस्तो सोचिरहेछन् नागरिकतालाई।
यसमा पनि ख्याल ख्याल गरिरहेछन् फेरि मान्छेहरूले, सस्तो लोकप्रियताको विषय बनाइरहेछन्, प्रेस स्वतन्त्रताको हवाला दिइराखेका छन्।
र अहिले चाहिँ तपाईँको चाहिँ विषयवस्तु नै डाइभर्ट गरेर अनि प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रता भनेर चाहिँ भनिरहेछन्। त्यसले गर्दाखेरि यो सबै के हो?
होइन, नागरिकता कति गम्भीर कुरा भन्ने त सर, नागरिकता रवि लामिछाने आफै भुक्तभोगी छन् त।
अनागरिक उनको चाहिँ नागरिकता इनभ्यालिड गरिसके पछाडि हुँदा खाँदाको उपप्रधान तथा गृहमन्त्री पद छट भए होइन, नागरिकता कति गम्भीर छ कुरा भन्ने यिनै रवि लामिछानेको भर्खरको नजिर छ हामीसँग।
अब ओ ल ल हेर्नुहोस्, हो यहीँबाट ल तपाईँलाई यहीँ अब म बुझाइदिउँ है, जनतालाई फेरि एकैचोटि बुझाइदिउँ यो कुरा। नागरिकता कुरो भन्ने कुरो कति चाहिँ महत्त्वपूर्ण चिज हो, नागरिक भन्ने कुरो चाहिँ तपाईँको चाहिँ कति महत्त्वपूर्ण चिज हो भन्ने कुरा र नागरिकतामा कमजोरी गरिसके पछाडि कति ठुलो सजाय भोग्नुपर्छ भन्ने कुरा स्वयं अहिलेको गृहमन्त्री रवि लामिछानेलाई हेरे हुन्छ।
उदाहरण आँखै अगाडि छ, बोल अनुभव लिनलाई यसो गरेर भेटेर अनुभव साटासाट गरे हुन्छ,
आँखै अगाडि छ, हेर्नुहोस् फेरि कति फरक छ रवि लामिछानेको नागरिकताको कुरो र कैलाश प्रसाद सिरोहियाको सन्दर्भमा कति फरक छ भन्दा चाहिँ तपाईँको उनको त टेक्निकल इरर मात्रै थियो। टेक्निकल इरर के थियो भन्दा ओ हेर्नुहोस्
पुनः प्राप्ति गर्ने कि नगर्ने यति थियो कुरा गोजीमा हालेर हिँडेको छ, छोडेपछि फेरि आएर एउटा निवेदन लेख्न पर्ने कि नपर्ने।
देहेर होइन एउटा निवेदन लेखेर 10 रुपियाँ टिकट काटेर त्यसलाई चाहिँ रिन्यू गर्ने कि नगर्ने भन्ने मात्रै कुरो थियो रवि लामिछानेको।
जबकि उनी त वंशजको नागरिकता यहीँबाट प्राप्त गरेका बकाइता
बाबु बाजे नेपालमै जन्मिएको, उनको सालनाल नेपालकै भूमिमा गाडिएको होइन।
यहीँ नगरकोटमा गाडिएको छ।
अनि त्यस पछाडि चाहिँ अर्को कुरा के भन्दा अमेरिकाको कानुन अनुसार डुअल सिटिजनसिपको व्यवस्था भएको, तर नेपालको कानुन अनुसार डुअल सिटिजनसिपको व्यवस्था नभएको कारणले गर्दा उनले उताको काट्न पर्यो, नागरिकता त्याग्न पर्यो, यताको रिन्यू गर्न पर्यो। त्यो पनि नागरिकता कानुनमै संविधानमै व्यवस्था भएको कुरा, संविधानभन्दा बाहिर गएको पनि हुने होइन उनी, तर मात्र टेक्निकल इरर चाहिँ भएको। हामीले पनि त्यति बेला भने गृहमन्त्री त्यति तपाईँको रवि लामिछानेलाई तपाईँको टेक्निकल इरर चाहिँ छ, हामीले बोलेका छौँ त्यति बेला। हेर्नुहोस् होइन, कसैलाई चाहिँ तपाईँको एउटा कानुन कसैलाई अर्को कानुन हुँदैन। तपाईँ गृहमन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ, एउटा पार्टीको सभापति हुनुहुन्छ, त्यो भने भन्दैमा चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ तपाईँको ठुलालाई एउटा सानोलाई एउटा भन्ने हुँदैन।
होइन, यो अनि जिल्ला प्रहरी कार्यालय धनुषाले लेखेकै रहेछ त, जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13213 मिति 2081-1-20 को पत्र अनुसारको जवाफमा 2033-34 को बालिग रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घाँसीराम मारवाडी सिरोहियाका सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको नाम प्रष्ट उल्लेख, तर कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको भनेर स्पष्ट चाहिँ रेकर्डै त्यो भेट्यो भनेर त उनका दाजुभाइसँग त फरक छ भनेर आयो नि,
तपाईँको टेक्निकल इरर छ। हो हो होइन, तर यस्तो छ होइन, यो होइन रेकर्डमा जन्मसिद्ध भेट्यो भनेको छ, तर वंशज छ, प्रष्ट वंशज छ है।
कागजमा वंशज छ।
फेरि यहाँ पनि चाहिँ तपाईँको चाहिँ समस्या आयो।
यहाँ रेकर्डमा जन्मसिद्ध भेटेछ फेरि।
कागजमा कैलाश प्रसाद सिरोहियाले आफैले सार्वजनिक गरेको नागरिकतामा नागरिकताको किसिम भन्ने हुन्छ पछाडिपट्टि, त्यहाँ बकाइदा वंशज लेखाएको छ।
यहाँ फेरि अर्को गाँठो पर्यो, उनका दाजुभाइसँग जन्मसिद्ध होइन, उनका दाजुभाइसँग त अङ्गीकृत पो रहेछ, अङ्गीकृतको दाइ चाहिँ वंशज भएछ, फेरि यता
हो यहाँ अर्को यहाँ हो। अब यो के भने अब हेर्नुहोस्, अब यो है त्यो पनि होइन, उहाँहरू चाहिँ सबै जन्मसिद्ध हो। फेरि उहाँहरू जन्मसिद्ध हो, त्यहाँ मिस्टेक गरेको छ हेर्नुहोस्। र कैलाश प्रसाद सिरोहिया चाहिँ वंशज हो,
वंशज बनाएको छ।
हो वंशज बनाएको छ हेर्नुहोस् है,
अनि जस्तो साधारण मान्छेले पनि बुझ्ने क्या, यो ठुलो पुराण नलगाइकन बुझ्ने कुरा चाहिँ उनले जुन नागरिकता बोकेका छन् सेम नागरिकता नम्बर चाहिँ शिवजी साउद तेलीको छ।
टेलीको छ हेर्नुहोस्
पर शिवजी साउद तेली त वरिपरि शम्भु थापाहरूलाई 3 फोनको लगाउन सक्ने हैसियतका मान्छे पनि होइनन्, बिचरा हेर्दाखेरि हुलिया यसो हेर्दाखेरि होइन, श्रृङ्खला खतिवडा गएर मुर्दाबाद भन्न सक्ने हैसियतका मान्छे पनि होइनन्।
होइन हो, एउटा बसको 5 लाख तिर्ने हैसियत पनि होइन, होइन हेर्नुहोस्।
अनि कसरी मिल्यो त? कैलाश सिरोहियाकोसँग शिवजी साहुको मिल्यो कि शिवजी साहुकोसँग कैलाश सिरोहियासँग मिल्यो कि, अथवा त्यहाँको यसो अधिकारीले कहिलेकाहीँ त टेक्निकल इररले पनि हुन्छ नि, फेरि कतै त्यो भयो कि उनले त यसलाई त एकदमै सामान्यकरण गरेका छन् क्या। त्यो मेरो समस्या होइन, गरे भए कर्मचारीको लागि त्यो त सामान्य सोधखोज गरेर यसो एउटा नम्बर अर्को बनाइदिए भए भइहाल्थ्यो नि, मलाई पक्राउ गर्न पर्ने किसिमको कुरा हो र यो भन्छन् नि त। अति सामान्य कुरा सम्झाएको छन् है यसलाई।
अब यस्तो उनले हो, उनले यो नागरिकतालाई हो, उनले नागरिकतालाई खोस्टो कागज जस्तो सम्झे कि हेर्नुहोस्, खोस्टो कागज होइन नागरिकता भनेको।
यो नागरिकता कुरा तपाईँ यति गम्भीर ढङ्गले बताउँदै हुनुहुन्छ, उनले यो ख्याल ख्याल सम्झाएको छन् है, गुच्चा खेले जस्तो।
हेर्नुहोस् आज त्यही प्रकरणले गर्दाखेरि तपाईँ धनुषा जान पर्यो रातारात, हेर्नुहोस् प्रहरीको हिरासतमा जान पर्यो, तिन दिन समय थप भयो हेर्नुहोस्।
3 दिन उडुसले टोक्ने भयो बिचरा, कस्तो गर्मी छ, लामखुट्टेहरू त फेरि धनुषामा यति यति ठुला छ नि लामखुट्टे पनि, यस्तो टोक्छ एक दिन गएर बस्यो भने
अनि अहिले अब यति बेलाको जनकपुरको लामखुट्टे फ्यान चलाउँदा पनि लट्ठी टेकेर आउँछ, त्यस्तो बेलाको हो।
फ्यानलाई त पराजित गरिसक्यो हो, प्रतिशोध साध्या छ लामखुट्टेले त्यहाँ।
अनि त्यस्तो जनकपुरको लामखुट्टे त्यस्तो हुन्छ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यस्तो खाना पऱ्यो परेन, यो सामान्य कुरा नसोच्नुहोस् एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यति मात्रै होइन क्या, अरू अनलाइनहरूले लेखे अनुसार त कान्तिपुर टेलिभिजनमा उनको अर्को नागरिकता त्यहाँको सेयरमा, अनि कान्तिपुर पत्रिकामा फेरि अर्को पब्लिकेसनतिर
ए मन लाग्यो भने यो नागरिकता भने केही पनि होइन
मन लाग्दै। त्यति मात्रै होइन, स्वस्तिका सिरोहियाको नागरिकता नम्बर समेत नागरिकता वाला व्यक्तिको नाम कैलाश प्रसाद सिरोहिया, अनि नागरिकता नम्बर भनेर चाहिँ 328 श्रीमतीको नागरिकता नम्बर हालेको छ त्यहाँ हेर्नुहोस्।
अनि श्रीमतीको नागरिकता नम्बर चाहिँ फेरि श्रीमतीको नागरिकता नम्बर हाल्ने ठाउँमा चाहिँ फेरि अर्को मान्छेको नागरिकता नम्बर हालेको छ, त्यो अब कसको हो त्यो पनि आउँछ कुन दिन। हेर्नुहोस्,
एक ठाउँमा मात्रै होइन, जस्तो हो मान्छे झुक्किन सक्छ, एक ठाउँमा झुक्किन्छ, उनको आफ्नै हातले लेखेकोमा त झुक्किँदैन नि हौ।
एक ठाउँमा मात्र होइन हो। अनि हो अब यही अब यसमा दुईवटा हुँदैन।
हातले लेखेको ठाउँमा पनि त्यस्तै भेटिराखेको छ। कम्पनी नै पछि फरक फरक नागरिकता नम्बर, नाम एउटै नागरिकता नम्बर फरक, के उनलाई त्यसको छुट दिन पर्यो?
अनि हेर्नुहोस् त यस्तो हुन्छ। अनि अर्को अनि
मतलब कैलाश सिरोहिया भन्ने मान्छे अब ठुलो मिडिया चलाएर बसेका छन् होइन, गरेका छन्, लोकतन्त्र ल्याउन ठुलो योगदान गरेका छन्, कि उनलाई एक्स्ट्रा के संविधानको त्यो प्रस्तावनामा नै श्री कैलाश प्रसाद सिरोहियाज्यूलाई चाहिँ यो अन्य कानुनहरू अरू नेपालीलाई लागे पनि उहाँलाई लाग्ने छैन भनेर चाहिँ दुई तिहाईले पारित गर्नु पर्यो संसद भवनमा, नभए त सबैलाई एउटै होला नि सर, होइन र?
आकर्षित नहुने भन्न पर्यो हो, होइन भने त हो सबैलाई एउटा होइन। अनि त्यो काँक्रो चोर र कुखुरा चोरलाई चाहिँ लहर हत्कडी लाएर लहर थुन्ने, यही प्रकरण तपाईँ हाम्रो भएको के हुन्थ्यो? यत्रो समय कुरेर बस्थ्यो र उही दिन पक्राउ पुर्जी जारी भएर उही दिन हत्कडी लाएर लैसक्थ्यो।
भने यही प्रकरण रवि
हेर्नुहोस्,
भने यही कुरा रवि लामिछानेको थियो भने मानौ आज कान्तिपुरमा होइन गयो, ल अर्को कुनै एउटा मान्छे भनौँ न, ल कैलाश सिरोहियालाई मन नपर्ने
सांसद पद गएन उसको भनेका नागरिकता कुरा हुँदाखेरि अनागरिक पनि भएन, उप प्रधानमन्त्रीको पद गएको छ, गृहमन्त्रीको पद गएको छ, फेरि चाहिँ निर्वाचनमा लड्नु परेको छ। अनि कैलाश प्रसाद सिरोहियालाई मात्र विशेष छुटको व्यवस्था गर्ने, अनि काङ्ग्रेस किन रुवा रहेछ भने त गाँठो कुरो कहाँ रहेछ भन्दा 57 सालमा प्रतिलिपि लिँदाखेरि गृहमन्त्री अहिलेको राष्ट्रपति हुनुहुँदो रहेछ। हेर्नुहोस् है, ओ अब हेर्नुहोस्, अनि किन काङ्ग्रेस करायो हेर्नुहोस् है।
रोचक संयोग है, रोचक संयोग यो कैलाश सिरोहियाले प्रतिबन्ध लिँदाखेरिको गृहमन्त्री रामचन्द्र पौडेल,
हो, कैलाश सिरोहियालाई दुख्या छ दुख्या छैन थाहा छैन, तर काङ्ग्रेस किन गुवा गुवा रोयो कान्तिपुर कम्प्लेक्समै गएर भन्दा त्यति बेला चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हेर्नुहोस्, अनि गृहमन्त्री जो सिडिओसँग चाहिँ तपाईँ उत्तरदायी हुन्छ, गृह मन्त्रालय अन्तर्गत इनिसिएसन लिनुपर्छ, रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति हुनुहुन्छ। अब तानिँदै गयो भने को को तानिने हो?
होइन अरूको त नामै छैन, पहिला अनुसार
त्यति बेलाको सिडिओ ऊ हेमराज गेवाली, ल हेर्नुहोस् है कस्तो, त्यस पछाडि कसरी आए कान्तिपुरमा, कसरी जोडियो उनी, यही त हो नि, अहिलेकै हेमराज गेवाली त हो नि।
यिनै हुन् हेमराज गेवाली, पछि कैलाश सिरोहियासँग पार्टनर गर्ने हेमराज गेवाली
अनि पछि कैलाशसँग पार्टनर गर्ने अस्ति 82 वर्ष उमेरमा चाहिँ मरे। हेर्नुहोस् सिडिओ हो, यिनै सिडिओ, यिनै हेमराज गेवाली, हेर्नुहोस् पार्टनर पनि भए।
सिडिओ, त्यो बेलामा कैलाश सिरोहियालाई नागरिकता दिने मान्छे यिनै हेमराज गेवाली हुन् भने पछि कान्तिपुरमा पार्टनरै भयो, त्यहाँबाट फुटेर बाहिर पनि गए।
त्यस पछाडि 62-63 आन्दोलन पछाडि के के हिसाब मिलेन, 17 करोड भन्ने छ, त्यो के हो हामीलाई थाहा छैन हो।
नागरिकको कुरा अनि आज छापेन नि नागरिकले, त्यो कलम रोगो छापेन नि माथिबाट उता लगाएर कलमको।
त्यस पछाडि नागरिकमा आयो ल हो। अब यहाँ तपाईँ बुझ्नुहोस्, अब दुईवटा घटना बुझ्नुहोस् तपाईँले, दुईवटा घटना।
ल हेर्नुहोस् है, कथा त लामो रहेछ सर। नयाँ पत्रिकाले लेखेन आज।
एउटा घटना कैलाश प्रसाद सिरोहियाको छोरा सम्भव सिरोहियाले माइतीघर मण्डलामा कार दुर्घटना गराएको विषय नागरिकले मात्र लेख्यो, अरूले लेख्ने हिम्मत गरेन। एउटा विषय। त्यहाँ दुईजना केटा दुईजना केटी छ भन्यो, पछि प्रहरीको मुचुल्कामा 3जना केटा भनेर आयो। हेर्नुहोस्, यो नागरिकले लेखेको कुरा है, फेरि यो मैले भनेको कुरा होइन, नागरिकले लेखेको कुरा त्यो अहिले पनि छँदैछ, म सुन्दैछु, त्यसको पनि सबै अहिले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ भन्ने सुन्दैछु है म यो पनि कुरा। हेर्नुहोस्, यसको पनि त्यति बेलाको प्रहरी अधिकृत को थियो, ड्युटीमा को खटिया थियो, त्यो सबै, किन भन्दा त्यहाँ त अर्को पनि कुरा लुकेको छ अरे, अब मैले त्यो अहिले भन्दिनँ, त्यो अर्को चाहिँ भवितव्य कुरा लुकेको छ त्यहाँ।
त्यसको पनि अगाडि बढाएको छ।
हेर्नुहोस्, त्यो घटनामा त्यस्तो कुराहरू अहिले आइरहेको छ एउटा। अब यहाँ पनि नागरिकले मात्र लेख्यो यो घटनाको पनि, अरूले लेख्ने हिम्मत गरेन, त्यही पनि 4 दिन पछाडि लेख्यो एउटा ठुलो मिडिया हाउसको चाहिँ नाममा रहेको गाडी भनेर। हेर्नुहोस् है, अनि चाहिँ तपाईँको चाहिँ सबै कुरा रातारात सरफ पानी लगाएर हो अनेक गर्यो।
स्रोत र शक्तिले के के गर्दो रहेछ भन्ने कुराको उदाहरण।
त्यसमा पनि 5 भाइको कान्तिपुरकै चाहिँ तपाईँको चाहिँ अनुसार न्युज आयो, उनीहरू त्यसरी नै अगाडि बढे 5 भाइ चाहिँ, तर नागरिक अलग्ग बस्यो आज। हेर्नुहोस्, यसबाट पनि तपाईँले बुझ्नुहोस्, त्यहाँ केही न केही चाहिँ कान्तिपुर र हेमराज गेवाली र कैलाश सिरोहिया बिच चाहिँ केही न केही भएरै यिनीहरू चाहिँ तपाईँको ठुलो आर्थिक चल्केलो भएर नै फुट्नु पर्यो।
सर अब ठ्याक्कै अन्तिममा चाहिँ अब जस्तो अहिले ठ्याक्कै अहिलेको अलिकति राजनीतिक सिनारीको बारेमा अलिकति चर्चा गरेर हामी कुराकानीलाई बिटमा आउँ। संसदमा जे दृश्य परिदृश्यहरू देखियो त्यो जुन ढङ्गले क्लाइमेक्समा पुग्यो, अब काङ्ग्रेसलाई पेलेरै जाने गरी विश्वासको मत पनि पारित गरे र त्यस पछाडि रवि लामिछानेले कैलाश सिरोहियालाई, अब रवि लामिछानेले भनौँ न अहिले गृहमन्त्री उहाँलाई नै भनेको छ, भलै त्यो अदालतले गरेको, र यतापट्टि फाइल खुल्न सुरु भयो। के सङ्केत गर्छ यसले? अब दनादन फाइल खुल्न थाले हो, यसले गरेको सङ्केत के हो ठ्याक्कै भन्नुहोस् त।
अब टिका
संसदको सिन सम्झिनुहोस् र अहिलेको यहाँको सिन सम्झिनुहोस्।
अब ठुला माछा झ्यापका झ्याप पछारिन्छन्, सुरु भयो।
सुरु भयो ठुला माछा समाउने क्रम।
अब ठुलोको मात्रै लाइन हुन्छ, ठुलाका मात्रै, अब साना माछा पछारिँदैन। तपाईँले लेखेर राख्नुहोस्, टिकापुर प्रकरणको फाइल खोलिसक्यो, एउटा टोली छानबिन निमित्त टिकापुर गइसक्यो। हेर्नुहोस्, अब आर्जु राणाको 3 कट्ठा 7 धुर जग्गा प्रकरण 2053 सालमा 50,000मा किनेको रे।
टिकापुर प्रकरण भनेको आर्जु राणा जोडिएको केस, 50,000मा किनेको रे नि त।
त्यति बेला मलाई पनि सम्झना छ, 50,000मा एउटा भैँसीको पाडो आउँथ्यो, अलिक गतिलो पाडो चाहिँ।
जग्गा कसरी आउँछ? 3.5 कट्ठा, 3.5 कट्ठा त्यो रोडको, फेरि हाइवेको मोडाको जग्गा।
त्यो पनि कति 3.5 कट्ठा 50,000मा किनेको होइन। अनि आर्जुले त खुला, उनले त खुला चुनौती दिइन् नि त, गएर हेरे हुन्छ, तपाईँहरूले खोज पत्रकारिता गरे हुन्छ, टिकापुरै गएर अध्ययन गरे हुन्छ, केही फरक पर्दैन मलाई, मैले के गरेको छु र 50,000 खनखनी गनेर किने हो भन्दै थिइन् त आर्जुले हिजो।
हेर्नुहोस्, अब त्यो त प्रश्न आयो, त्यो आउँछ, त्यो सबै कुरा आउँछ।
यो फाइल खुल्यो अब
2053 सालमा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए, त्यो नगर विकास समितिको अध्यक्ष नयनसिंह सुवार थिए। नयनसिंह सुवार त्यो अध्यक्ष भएको सन्दर्भमा त्यो जग्गा आर्जु नाडाको नाममा आएछ। यो सबै कुरा चाहिँ तपाईँको खोतल्दै गइसके पछाडि अनि नक्कली भुटानी शरणार्थीको फाइल, त्यस पछाडि मैले सुन्दैछु बाँसबारीको फाइल, त्यस पछाडि अनि थाहा हुन्छ ठुला माछाहरू कसरी पछारिन्छ।
भनेको अब यो क्रम सुरु भयो, अगाडि बढ्यो बढ्यो बढ्यो।
अब क्रम सुरु भयो।
त्यसो भए
अब रवि लामिछाने चाहिँ तपाईँको ब्याक हुँदैनन्। रवि लामिछाने मर्न तयार हुन्छन् तर झुक्न तयार हुँदैनन्, ब्याक पनि हुँदैनन्।
ब्याक गियर। अस्ति रवि लामिछानेले भनेका थिए नि, थापाजी डर र रवि लामिछाने सँगै हिँड्दैन, एक ठाउँमा रहँदैन डर र रवि लामिछाने भनेका थिए, त्यसको अब सुरु भयो हो।
हो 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 हो, देखियो। अब त्यसको चाहिँ तपाईँको सुरुवात भयो।
तर टिक्न सक्छ नि त सर अब रवि लामिछाने यसरी चौतर्फी रूपमा हमला छ, चौतर्फी रूपमा अब जनताको सबै पनि
जनताको साथ छ नि त, जनताको साथ छ नि। तपाईँ हिजो हेर्नुभयो, कैलाश प्रसाद सिरोहीलाई पक्राउ गर्ने बित्तिकै रवि लामिछानेको प्रशंसकहरूको त्यो ग्राफ थियो नि, त्यो ग्राफ भर्टिकल्ली चाहिँ तपाईँ माथि पुगेको छ, सगरमाथा शिखर जस्तो भएको छ। हिजो र आजमा हेर्नु न, केही चाहिँ तपाईँको लठुवाहरू बाहेक, पार्टीका झोले कार्यकर्ताहरू केही पार्टीका बाहेक अरू त सबै एक छत्त रूपमा चाहिँ रवि लामिछाने गो अहेड भनेको छ सबैले। हेर्नुहोस्, त्यसले गर्दा उनी अब पछाडि हट्दैनन्। एउटा अर्को कुरा चाहिँ तपाईँलाई अर्को पनि के भन्नुपर्छ भन्दा कैलाश प्रसाद सिरोहीको कुरा हामीले गऱ्यौँ, यदि त्यो प्रमाणित भयो भने के हुन्छ पनि भनिदिनुपर्छ क्या।
कैलाश सिरोहियाको प्रमाणित भयो भने के हुन्छ त्यो त बताउनु पर्यो नि साँच्ची, यति गम्भीर कुरा छ।
हो, प्रमाणित भयो, प्रमाणित भयो र ऊ चाहिँ तपाईँको उनलाई दोषी करार गर्यो भने उनलाई कस्तो सजाय हुन्छ भन्ने कुरा पनि नागरिकता ऐन 2020 अन्तर्गतको चाहिँ तपाईँको चाहिँ तपाईँलाई म यो पढेर सुनाउँछु, हेर्नुहोस् है।
अनि सर त्यो त्यही 20 अन्तर्गतै हो हुने चाहिँ, नागरिकता ऐन 2020 अन्तर्गतकै कारवाही हुन्छ अहिले हुँदाखेरि।
हो हो, त्यही अन्तर्गतको कानुन हुन्छ, त्यही अन्तर्गत कानुन आकर्षित हुन्छ।
ओके ओके, के हुने रहेछ हेरौँ हेरौँ।
हो, त्यसमा चाहिँ के छ भन्दा कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनेको छ। एउटा, यदि उसले नागरिकता मात्र लियो र तर देशमा चाहिँ अपराधिक गतिविधि गरेन होइन, र उसले सामान्य ढङ्गले अरू नागरिक जसरी नागरिक रूपमा मात्रै काम गर्यो भने यो हुन्छ। तर त्यो नागरिकता लिएर उसले चाहिँ अब चाहिँ तपाईँको चाहिँ कुनै सञ्चार गृहको काम चलायो, व्यापार व्यवसाय गर्यो, त्यसमा ठगी गर्यो, सञ्चार गृहमा ब्ल्याकमेलिङ गर्यो, अरू अरू अपराधी गतिविधि गर्यो भने चाहिँ त्यो सन्दर्भमा फेरि चाहिँ तपाईँको चाहिँ अर्को कठोर कानुन चाहिँ यहाँ लेखिएको छ। यसले 13 नम्बरले के भन्छ भन्दा 12 नम्बरले यदि यसरी चाहिँ तपाईँको कृत्य गरेर नागरिकता लिएको व्यक्तिले यस किसिमका काम कारबाहीहरू गरे भने, अपराधजन्य काम कारबाही गरे भने, देशलाई राजस्व छल्यो भने, देशलाई हानि पुर्याउने काम गर्यो भने चाहिँ उसको सम्बन्धित अधिकारीले नागरिकता रद्द गर्न सक्ने व्यवस्था छ, नागरिकता रद्द गर्न सक्ने व्यवस्था छ।
नागरिकता रद्द गर्ने सम्मको अवस्था हुनसक्छ भने यो सबै कुरा हेर्दाखेरि चाहिँ कैलाश सिरोहियाको मापदण्ड चाहिँ यसो हेर्दा नागरिकतै रद्द हुने देखिन्छ होइन त।
हो, अब हेर्नुहोस्, यो सबै प्रकरणहरू हेर्दाखेरि उनले गरेका चाहिँ तपाईँको ब्ल्याकमेलिङको कुराहरू, मिसन पत्रकारिताका कुराहरू होइन, अब बिस्तारै छताछुल्लो भएर आउँछ। अजय सुमार्गीले एउटा कार्यक्रममा भनेका छन् सोल्टी होटेलको, हो, अब सन्चै हेर्नुहोस् त, बोल्न पर्ने नि यति बेला सोल्टी होटेलको कोठामा लगेर उनकै पैसाको रक्सी खाएर अनि मसँग चाहिँ बार्गेनिङ गर्यो कैलाश प्रसाद सिरुवाले भनेर बोले होइन अजय सुमार्गीले, अहिले आएर बोल्न पर्दैन।
कहाँ गयो सुमार्गी फेरि अहिले बोल्दैन नि त, सुमार्गी त सन्चै छन् नि, यतै छन् नि कतै होइन।
अनि चोलेन्द्र शमशेर जबराहरूले के के थियो, चोलेन्द्र शमशेर जबरा हो, अनि
कैलाश कहाँ गयो अहिले, गोपाल पराजुली कहाँ गयो अहिले, जनार्दन शर्मा कहाँ गयो अहिले, गोकुल बास्कोटा कहाँ गयो अहिले? एउटा चाहिँ नि कैलाश सिरोहिया पीडित सङ्घ खोल्ने हो भने त ठुलो जमात निक्लिन्छ त यो देशमा अहिले।
ठुलो जमात छ। अनि चोलेन्द्र शमशेर गोपाल पराजुली भन्नु पर्दैन अहिले सर्वोच्च अदालतमा कुन कुन मुद्दामा कसरी टाङ अडाउन आउँथे भनिदिनु पर्दैन यति बेला।
चुप, अनि प्रेस स्वतन्त्रताको कुरा छ नि त सर, फेरि यहाँ प्रेस स्वतन्त्रताको कुरा छ है यहाँ अहिले।
हो, त्यस कारणले गर्दाखेरि यहाँ सबै हो।
कलमको माथितिर उत्तानो टाङ लगाइसके केटाहरूले, कलम रुन थालिसक्यो माथितिर फर्केर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के छ भन्दा सबै यो कुराहरू चाहिँ सेटिङमा भएका कुराहरू हेर्नुहोस् है। सेटिङ पनि कसरी भन्दा नेपाली काङ्ग्रेस पार्टी गर्लामै कान्तिपुरको चाहिँ कार्यालयमा पो पार्टी कार्यालय जस्तो, सानेपाबाट यहाँ सराए जस्तो पो लाग्यो मलाई यो त।
हेर्नु
हेर्नुहोस्,
त काङ्ग्रेसका नेताहरू, राज्य व्यवस्था तथा
फस्याङ फस्याङ गरेर बैठकै बस्न गए, सभापति नै कैलाश सिरिया जस्तो मानेर।
सुशासन समिति सभापति पनि कसको? कृषि समितिको होइन, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति, जसले गृह मन्त्रालय हेर्छ, जसले अख्तियार हेर्छ, जसले नागरिकताको विषय हेर्छ, नागरिकता प्रकरणमा पक्राउ पुर्जी जारी भएको अभियुक्तसँग घडी हेर्दै कुमजोडे हिजो रामरी खतिवडाले यो किन
ल हेर्नुहोस् त, सभापति हो, ल हेर्नुहोस् त, रामहरि खतिवडाले हेर्नुहोस् त, हो त्यस कारण त मुलुक कहाँ पुगेको छ, देश अनि
नयाँ घडी किने रहेछन् हिजो देख्नु भएन, चिटिक्क टल्किरहेको थियो, फोटोमै आइरहेको थियो नि त्यो त।
हो अनि ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ देश कसरी चलाएर छ, देश कसले चलाएर छ।
अनि काङ्ग्रेसले यो हदको सिरोया भक्ति किन गरिराखेको छ, के छ यसको? यसो अलिकति जरो हेर्दाखेरि गगन थापा हेर्नुहोस्, रामरी खतिवडा हेर्नुहोस्, धनराज गुरुङहरू हेर्नुहोस्,
अब रामहरि खतिवडा होइन, अरू अरू नेता पनि होइन, सबै पुगे प्रायः नेताहरू। अब यो चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ कान्तिपुरको चाहिँ हाडनाताकै सम्बन्ध छ कि हेर्नुहोस्, हो जरकिलो एकै ठाउँमा हो कि मुहान के भन्छ नि, मुहान भन्छ नि, हो
एकै ठाउँमा चाहिँ हो कि यसको चाहिँ जरो किलो यसो गाडिएको हेर्नु त। यता संसदमा गगन थापाहरू उफ्रिने, उता कैलाश सिरोयाको त्यो कुरा हुने, यता अमेरिकन एम्बेसीले विज्ञप्ति जारी गर्ने, के छ सिउले नदेखिएको कुराहरू के के छ त के यहाँनिर
हेर्नुहोस् जारी गर्ने यो के केही न केही संयोग त होला नि। हेर्नुहोस् केही न केही हिडन चाहिँ तपाईँको इन्ट्रेस्टहरू त कसै न कसैको होला नि यहाँ, अथवा यिनीहरू सबैको मालिक एउटै हुनसक्छ क्या, मालिक एउटै मालिकले सञ्चालित चाहिँ तपाईँको यी शक्तिहरू हुनसक्छन्।
हो? जे इस्यु उठाएर काङ्ग्रेसले यो गरिराखेको छ नि, संसद अवरुद्ध गर्ने, वितण्डा मचाउने गरिराखेको छ, त्यो के साँच्चै रवि लामिछानेले सहकारीमा ठगे 1-2 करोड भनेर मात्रै हो त? यो हदको सहमति भइसकेको कुराबाट पनि ब्याक भएर काङ्ग्रेस उफ्रिनुको पछाडि केही त होला नि।
दुईटा कुरा हो। अब आज हेर्नुहोस् दुईटा कुरा हामीले यहाँ हेरौँ। एउटा कुरो भनेको नेपाली काङ्ग्रेसलाई सहकारी पीडितको माया हुँदै होइन, सरकारमा जान नपाएको छटपटी हो, नम्बर एक, सरकारमा जान नपाएको छटपटी।
त्यसो भने रविलाई किन टार्गेट गरिराखेको छ?
दोस्रो कुरो, अघिल्लो दिन रातभरि 1.5 वर्षको प्रधानमन्त्री हाताहाती दिने काङ्ग्रेसले भोलिपल्ट बिहान सहकारी ठग्दियो त्यही मान्छेलाई।
रविलाई क्या, रवि होचेको होचै छ।
हेर्नुहोस् हात हाती मैले फोन गरेर सोधेको छु गृहमन्त्रीज्यूलाई, म यो विषय बोल्नु कि नबोल्नु भन्दाखेरि प्रमाण छ बोल्नुहोस् भन्नुभएको छ उहाँले।
अघिल्लो दिन प्रधानमन्त्री तयार थियो दिनलाई, तपाईँको कुराकानी भयो गृहमन्त्री रवि लामिछानेसँग?
पटक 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 पहिलो सुरुवात त उहाँले नै गर्नुभएको मलाई फोन गर्न, पहिलो फोनै मलाई उहीँबाट आएको हो हेर्नुहोस्।
कुराकानी हुन्छ अहिले पनि?
र अहिले पटक पटक कुरा पनि हुन्छ र हामी चाहिँ तपाईँको चाहिँ के कसरी अगाडि बढ्ने भनेर चाहिँ सल्लाह पनि गर्छौँ।
गृहमन्त्रीले तपाईँलाई सिधा फोन गर्नुभयो भने रवि लामिछानेसँग प्रमाण छ, काङ्ग्रेसले 1.5 वर्ष प्रधानमन्त्री अफर गरेको प्रमाण छ रवि लामिछानेसँग।
हेर्नुहोस् हो प्रमाण गृहमन्त्रीज्यूसँग छ हेर्नुहोस्, तर भोलिपल्ट बिहानै उसले चाहिँ सहकारी ठगिदिएको।
त्यसो भए होइन त? उहाँले त सिधै भनिदिनु भयो नि, कान राता नपारे हुन्छ म भन्दिनँ भनिदिनु भयो क्या।
अघिल्लो दिन प्रधानमन्त्रीको हेर्नुहोस् त,
हेर्नु त लाज एकदम निहुरिरहेको थियो। यसो अहिले काङ्ग्रेसका सांसदहरूको अनुहार हेर्नुहुन्छ तपाईँ, एकदम शोकमग्न छन् साथीहरू, थकित छन्, गलित छन्,
हिजो हेर्नु न राष्ट्रिय भाउजूको अनुहार हेर्नु त हिजो, अरू दिन कस्तो चाहिँ चमक आउने अनुहार हो, अरू दिन कस्तो चमक आउने अनुहार, अहिले हेर्नुहोस् त नुन खाएको कुखुरा जस्तो सबै अधिकांश नेपाली काङ्ग्रेसका सांसदहरू नुन खाएको कुखुरा जस्तो।
ठुलो शोकमा जस्तो कि अनुहारको चमक लोड सेडिङ छ, मरिच जसरी चाउरेका छन् साथीहरू। के हो यसको चाहिँ?
हेर्नुहोस् यो त राष्ट्रिय भाउजू समेत टिकापुरको कुरा अब एउटा चाहिँ टोली गइसकेको छ अनुसन्धानको निमित्त, त्यही थाहा पाएर हो क्या हो, उनी समेत चाहिँ नुन खाएको कुखुरा जस्तो भइसक्यो।
भने रवि लामिछाने अब गल्नेवाला छैनन्। तपाईँको त गृहमन्त्रीसँग कुराकानी हुन्छ नि त।
Never never, do or die, do or die, गर अथवा मर, त्योभन्दा विकल्प छैन।
रविसँग अहिलेको अप्सन हिम्मत गरेरै हो रवि लामिछाने अगाडि बढेको,
रवि लामिछानेले यति बेला नि मृत्युलाई हातमा राखेर चाहिँ उनले चाहिँ काम गरिरहेछन्। हेर्नुहोस् हो, उनलाई भोलि यिनीहरूले यत्रा शक्ति लगाइसके पछाडि भोलि यिनले मदन भण्डारी बनाउन पनि सक्छन्, तर त्यो मृत्युको नि यिनले प्रवाह गरेका छैनन्।
त्यो हदसम्मको तयारी छ, मर्न परे पनि तयार भएर हो गरेको यो अहिले।
म गरेरै देखाउँछु, रिजल्टै निकाल्छु उनले भनिरहेका छन्। किन भन्दा हामीले पनि के भन्यो भन्दा हामीले चाहिँ जिउँदो छोरो रवि लामिछाने भन्या भने गर्ने, तपाईँले चाहिँ भुसुना पनि नमार्ने भनेर भन्यो कि हामीले पनि, मैले भने अनि हात्ती चाहिँ तपाईँ चेराप्पे पार्दै हेर्नुहोस्।
भुसुना पनि नमार्ने भनेको उनी हात्ती नै सम्म माने कि अहिले त। ल हेर्नुहोस् त यहाँ
अनि उनले भनेको
दोहोरो जवाब के, अब फाइल खोल्छु फाइल खोल्छु भन्यो भने कसलाई तर्साएर बस्या फाइल खोल न भन्छ फेरि यही काङ्ग्रेस।
थिए मलाई, उनले भनेको थिए हो, गृहमन्त्रीज्यूले भन्नुभएको थियो मलाई कि तपाईँ हप्ता होइन दिन कुर्नुहोस् न भन्नुभएको थियो। अनि मैले चाहिँ हो अस्ति भर्खर, अनि मैले एउटा मिडिया भनेको थिएँ 72 घन्टा कुर्नुहोस् भनेको थिएँ, 72 घन्टा राति हुँदै थियो ट्याक्कै।
अस्ति भर्खर कुरा भएको थियो तपाईँसँग गृहमन्त्रीको, 72 घन्टामा त म्याथ थपेर गरेर आयो।
ल हेर्नुहोस्,
त्यसो भए अब गृहमन्त्रीसँग नै सूचनामा भएको मान्छे अब पालो कसको त? आर्जुको, गगनको, धनराजको, कसको कसको पालो कसको?
अब म तपाईँलाई नाम भन्दिनँ, अब नाम म तपाईँलाई भन्दिनँ, अब पालो टिकापुरको
जस ठुलै माछा हो। अब पालो टिकापुर, टिकापुर भनेपछि आर्जु राणा, सीधा कुरा टिकापुर काण्ड।
अब जनताले बुझिहाल्छ यति भनेपछि अब को हो। अब अरू पनि होला त्यहाँ, रेशम पनि भनेको छ, रेशमलाल चौधरी पनि
तर आज काङ्ग्रेसले निर्णय गर्यो रवि लामिछानेको अब राजीनामा माग्ने, देशभरि आन्दोलन गर्ने, पुतला जलाउने निर्णय गरिसक्यो काङ्ग्रेसले।
हो। परनिन्दा माग्न अब।
आज छोड्दैन काङ्ग्रेसले अब।
अनि ठुलो नेताको श्रीमतीको हातमा हतकडी लाग्ने भयो भने राजीनामा मान्नु पर्दैन अब, कस्तो कुरा हुन्छ तपाईँ। अनि अर्को बाँसबारीमा अर्को नेता फेरि हेर्नुहोस्, अनि यता फेरि चाहिँ तपाईँ बाल मन्दिरको कुरा छ, अर्को नेताको चाहिँ तपाईँको छोरी हेर्नुहोस्। अनि यहाँ त नेपाली काङ्ग्रेस त आधा आधी काङ्ग्रेस त रवि लामिछानेले पनि छाडिदिने भए हेर्नुहोस्, आधा आधी काङ्ग्रेस त्यसै भनेको छ नि त रवि लामिछानेले।
हो अझ त रवि लामिछाने त खाली हुन्छ, त्यो सांसदमा भएका आधा काङ्ग्रेस सँगै भेट हुन्छ उता,
यी सबैको अनुसन्धान गर्दै जाने हो भने यो संसद भवन चाहिँ खाली हुन्छ भने होइन।
यो संसद खाली हुन्छ भन्दै थियो रवि लामिछानेले।
भने रविले चाहिँ एउटा
अनि ब्रेकिङको निमित्त तयार हुनुहोस् भने होइन तपाईँहरूलाई पनि, अनि ब्रेकिङ त दिएको दिइ छ नि त अहिले त।
सर भनेको मर्नसम्म पनि तयार भएर रवि लामिछाने अगाडि बढ्यो होइन त।
हो एक्ज्याक्टली उनले
यसमा सम्झौता if but comma full stop यसो उसो आइरे युङ्रे यस्तो केही पनि छैन होइन त।
त्यो कुरा त उनले एकपल्ट अस्ति हो, यो कुरा त उनले अलिकति छनक थोरै दिए नि, साथीहरू मिडिया मिलाउँ भन्नुहुन्छ, म मिडिया मिलाउँदिनँ भने नि उनले।
अब उनले भने त मिडिया मिलाउँदिनँ, म टिकापुर मिलाउँछु, बालमन्दिर मिलाउँछु, बाँसबारी मिलाउँछु
हो हो बाँसबारी मिलाउँछु, बाल मन्दिर मिलाउँछु, बालुवाटार मिलाउँछु, तर म मिडिया मिलाउँदिनँ उनले भने नि।
भनेको सङ्केत थियो।
त्यस पछाडि हो थालिसकेको थियो, अन्तिम चरणमा पुगिसकेको थियो कुरो हुनु भएन।
त्यो धमिराले खाएको फाइल टकटकाउन थालिसकेको थियो रवि लामिछानेले होइन त।
त्यस पछाडि मिडिया मिल्यो नि अहिले, मिडिया मिलेन, मिडिया नै मिल्यो नि अहिले, मिल्यो मिल्यो नि भन्नुहोस् त, जेठो भाइ मिल्यो नि अहिले, मिल्यो।
त्यसै त्यो सहमति त्यो मिल्यो सर। जस्तो त्यो अन्तिम पोइन्टमा चाहिँ काङ्ग्रेसलाई एउटा मौका थियो, यदि सहमति गरेर आउँछौ छानबिन भनेर गर्ने हो भने गर भन्ने, त्यो जुन एउटा गोल्डेन चान्स थियो त्यो गुमायो नि त काङ्ग्रेसले। अहिले त पेलेर बढ्यो नि त, सभामुखले पेले, प्रधानमन्त्री प्रचण्ड हेर्नु त चर्को, रविभन्दा चर्को भएर निक्लिएका छन्, चर्को मूल्य चुकाउनुपर्छ भनेर बोले प्रचण्डले अस्ति।
यस्तो क्या। अब हेर्नु न नेपाली काङ्ग्रेसले हो कि होइन भन्नुहोस् त, सङ्घीय संसदको रोस्टममा नि प्रचण्डले पहिलो पटक यो किसिमको अभिव्यक्ति दिए, हेर्नुहोस्, पहिलो पटक, पहिलो पटक।
त्यो पेल्या पनि तपाईँलाई मन पऱ्यो सर? त्यति डेन्जर, पुरा रातो रातो बाघ जस्तै थियो नि त प्रचण्ड त्यो बेलामा, दारा सरा निकालेको जुङ्गा पनि हेर्नु न, शब्द पनि कलङ्क, मूल्य चर्को,
अनि नेपाली काङ्ग्रेसको यो कलङ्क भन्ने शब्द छ उहाँको, हो कलङ्कको रूपमा नेपाली काङ्ग्रेसले आफूलाई प्रस्तुत गर्यो।
अम्लो देखाएर फेरि
यसको चर्को मूल्य नेपाली काङ्ग्रेसले चाहिँ चुकाउन पर्छ भन्दै
चर्को मूल्य भनेर यति चर्को बोलेछन् कि यहाँ साउन्ड नै राम्रो आइरहेको थिएन कि माइकको नजिकै माइकै फुट्ने गरी करा भएर त्यति चर्को बोले क्या प्रचण्डले त्यो दिन।
हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हो अब नेपाली काङ्ग्रेसले चर्को मूल्य त चुकाउनु पर्छ। दुईवटा कुरा गर्ने नेपाली काङ्ग्रेसलाई अवसर थियो र जनताको पनि हित हुन्थ्यो। हेर्नुहोस्, एउटा भनेको हामीले पनि पहिलादेखि भनिरहेको थियौँ, यो समग्र सहकारीको समस्या समाधान गर्नको निमित्त एउटा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा आयोग बनाऊँ, उच्च स्तरीय आयोग बनाऊँ, त्यसमा अडिटर राखौँ, कानुनको विज्ञ राखौँ, होइन, सहकारीसँग सम्बन्धित विज्ञ राखौँ, जस्तै केशव बडालहरू जस्तो भने क्या टाइपको मान्छे, अथवा चाहिँ उहाँ पार्टीसँग सम्बन्धित भयो अर्को मान्छे राखौँ, स्वतन्त्र राखौँ, होइन, हो स्वतन्त्र मान्छे राखौँ र एउटा चाहिँ समग्र देशभरका सहकारीहरू, एउटा सहकारी छ पूर्ण रूपमा समस्याग्रस्त भइसक्यो, अर्को छ समस्याग्रस्त उन्मुख छ, अर्को चाहिँ राम्ररी नै चलिरहेछ।
अर्को मान्छे पाइहाल्छ नि, विज्ञको कमी छ सर नेपालमा।
अब अहिले त हेर्नुहोस् त, सहकारी भन्ने बित्तिकै मान्छे तर्सिने भएको छ क्या, राम्रै चलाए सहकारीको पनि कुरा गऱ्यो भने मान्छे तर्सिने भएको छ अहिले। तर यो समस्या त समाधान गर्न पर्थ्यो नि।
जे होस् अब सरकार चाहिँ प्रतिपक्षलाई
त्यसको निमित्त हो, त्यसको निमित्त चाहिँ कमसेकम नेपाली काङ्ग्रेसले के लिडी गर्नुहुन्थेन भन्दा रवि लामिछानेकै नाम चाहिन्छ, नाइमालाई त्यही केटी चाहिन्छ भने जस्तो हो, रवि लामिछानेको नाम नभई हुँदैन टिओआरमा जुन नेपाली काङ्ग्रेसले भन्यो। त्यहाँबाट पनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा नेपाली काङ्ग्रेस समग्र सहकारी पीडितको समस्या समाधान गर्नपट्टि लागेको छैन। ऊ कसरी हुन्छ गृहमन्त्रीको राजीनामा गराउने, सरकार ढाल्ने र सरकारमा जाने, त्यो सौदाबाजीमा नेपाली काङ्ग्रेस छ। तर अब 84सम्म यो टपिक पनि क्लोज भयो। 84सम्म
भने 84सम्म चाहिँ नेपाली काङ्ग्रेसलाई शिला खोज्नुपर्ने ठाउँमा पुर्याइदिन्छ।
नेपाली काङ्ग्रेस सडकका सडक हो, सडककै सडक हो,
शिला खोज्नुपर्ने, माधव नेपालले भन्थ्यो नि एउटा भाइरल डायलग, टर्च बालेर खोज्नुपर्ने ठाउँमा पुग्छ अब नेपाली काङ्ग्रेस 84सम्म पक्का हो भने अब गोरु छुटे जसरी अगाडि बढ्यो सरकार होइन त।
पुग्छ पुग्छ पुग्छ। अब नेपाली काङ्ग्रेस पुग्छ। अब जनताले बिस्तारै बुझ्छ। यो प्रकरणबाट कैलाश प्रसाद सिरोहियालाई बर्को उडाएर घर ल्याम्मै ढाक्न गइसकेको यो काङ्ग्रेस देखिसके पछाडि अब जनताले बुझ्छ कि काङ्ग्रेसले माफियाको संरक्षण गर्छ कि जनताको संरक्षण गर्छ।